यस कार्यक्रममा उपस्थित सिक्किम सरकारका माननीय सल्लाहकार एवं गान्तोक निर्वाचन क्षेत्रका माननीय विधायक श्री दिले नामग्याल बोरफोङपा लेप्चाज्यू, यसै कार्यक्रममा उपस्थित सिक्किम सरकारका जनकल्याण विकास विभागकी माननीय सल्लाहकार एवं नाथङ माचङ निर्वाचन क्षेत्रकी माननीय विधायक रेन पामिन लेप्चाज्यू, श्रीमती पामिन लेप्चाज्यू, रिन्चेबुङ निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका माननीय सल्लाहकार रेन इरुङ लेप्चाज्यू, उपस्थित सिक्किम सरकारका पूर्व मन्त्री साथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका एक्टिङ प्रेसिडेन्ट श्री केएन लेप्चाज्यू, रेन केएन लेप्चाज्यू, सिक्किम सरकारका मुख्यमन्त्रीका माननीय सल्लाहकार आदरणीय श्री रोहित राज महाराजज्यू, मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङज्यू, साथै अतिरिक्त मुख्य सचिवगण, गान्तोक जिल्लाका जिल्ला पञ्चायतका माननीय जिल्ला अध्यक्ष श्री बलराम अधिकारीज्यू, साथै उपाध्यक्ष श्रीमती देवीमाया प्रधान, यस कार्यक्रममा विभिन्न जिल्ला पञ्चायत टेरिटोरीबाट आउनुभएका आदरणीय जिल्ला पञ्चायतका सदस्यहरू अनि ग्राम पञ्चायतका सभापति, उपसभापति लगायत ग्राम पञ्चायतका सदस्यहरू, रेन्जोङ मोतान्ची रोङ तार्जुम यानि सिक्किम लेप्चा एसोसिएसनका आदरणीय अध्यक्ष श्री छेवाङ नोर्बु लेप्चाज्यू यानि सिक्किम सरकारका अध्यक्ष महोदय, उपस्थित रेन्जोङ मोतान्ची रिङमोन कुरमोन सिक्किम लेप्चा लिटरेरी अर्गनाइजेसनका आदरणीय अध्यक्ष एवं पूर्व मन्त्री यानि पूर्व सांसद श्री रेन ओटी लेप्चाज्यू, सिक्किम लेप्चा एसोसिएसनका आदरणीय अध्यक्ष रेन ओङदेन लेप्चाज्यू लगायत विभिन्न लेप्चा सामुदायिक संगठनका आदरणीय प्रतिनिधिहरू, लिङ्गी मालिपताम नामसोङ समारोह समितिका आदरणीय सभापति रेन छिरिङ लेप्चाज्यू, उपसभापति रेन पाल्जोर लेप्चाज्यू अनि महासचिव आदरणीय रेन छुडेन लेप्चाज्यू साथै समितिका समस्त सदस्यहरू, उपस्थित विभिन्न जातीय संगठनका आदरणीय प्रतिनिधिहरू, आदरणीय सदस्यहरू, आज अभिनन्दित हुन गइरहेका अति आदरणीय व्यक्तित्वहरू, सिक्किम सरकारका पुल अनि सडक विभागका आदरणीय सचिव श्री एबी सुब्बाज्यू, सिक्किम सरकारका विभिन्न विभागका अधिकारीगण अनि सरकारी कर्मचारीवर्ग, नाम्ची जिल्ला प्रशासनका अधिकारीगण अनि कर्मचारीवर्ग, याङगाङ महकुमा अधिकारी श्री खेमलाल दाहालज्यू लगायत याङगाङ महकुमा प्रशासनका समस्त अधिकारीगण अनि कर्मचारीवर्ग, विशेष गरेर तोमिन लिङ्गे निर्वाचन क्षेत्र लगायत सिक्किमका विभिन्न निर्वाचन क्षेत्रबाट आउनुभएका विशेष गरेर लेप्चा समुदायका अति आदरणीय आमा बाबुहरू, दाजुभाइ दिदीबहिनीहरू, साथै युवा भाइ बहिनीहरू अनि आज भेला हुनुभएका सिक्किमेली जनसमुदाय, गान्तोकबाट अनि विभिन्न जिल्लाबाट आउनुभएका प्रेस अनि मिडियाका साथीहरू, तपाईहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट, सिक्किम सरकारको तर्फबाट अनि हामी उपस्थित सम्पूर्ण मन्त्रीमण्डलको तर्फबाट सबैजनालाई खाम्रिमो, टासी डिले नमस्कार साथै हार्दिक अभिवादन चढाउन चाहन्छु। साथसाथै नयाँ साल 2026 को पनि आगमन हुनै लागेको छ, यसको पनि तपाईंहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, लेप्चा समुदायको पवित्र चाड नामसुङको पावन अवसरमा आज तपाईंहरूमाझ आफ्नो उपस्थिति दिनु पाउँदा म धेरै खुसी छु, साथै धेरै सम्मानित पनि म महसुस गरिरहेको छु आफैलाई। नामसुङ नयाँ वर्षको सुरुवात मात्र होइन, अन्नबाली भित्र्याउने खुसियाली, साथै पवित्र भूमिलाई फेरि नयाँ ऊर्जा दिने समय पनि हो। नामसुङ तपाईंहरूको मालल्याङसँगको अटुट सम्बन्धको जीवित घोषणा हो। मालल्याङ यानि हिडन प्याराडाइज, त्यो पवित्र भूमि जसलाई आज हामी गर्वका साथ सिक्किम भन्छौँ। सिमानाहरू कोरिनुभन्दा धेरै अघि, राजगद्दीहरू स्थापित हुनुभन्दा धेरै अघि र राजनीतिले यस पवित्र भूमिमा पाइला राख्नुभन्दा धेरै अघि नै रोङकुपहरू यानि प्राचीन लेप्चा समुदाय कञ्चनजङ्घासँग, वन जङ्गलसँग, खोला नालासँग र प्रकृतिको लयसँग मिलेर बाँचिरहेका थिए। यो अहिलेको कुरा होइन। इन्द्रकील भनेर वर्णन गरेको सिक्किमको आत्माको पहिलो स्वर लेप्चा भाषामै गुन्जिएको थियो। यो तपाईंहरूलाई म जानकारी दिन चाहन्छु। जुन समुदायले प्रकृतिलाई आफ्नो परिवार ठान्दछ, उसले धरतीलाई कब्जा गर्ने प्रयास गर्दैन, ऊ त्यस्तै धरतीको अभिन्न अङ्ग बनेर बाँच्दछ। मालल्याङ अर्थात् सिक्किमलाई आफ्नो परिवार ठान्ने तपाईंहरू यस पवित्र भूमि सिक्किमका एक अभिन्न अङ्ग हुनुहुन्छ लेप्चा जातिहरू। नामसुङ तपाईंहरूको गौरवशाली इतिहास र जिउँदो पहिचानको उत्सव हो। यो तपाईंहरूका पुर्खाका सम्झनाहरूलाई बोकेको भाषा, स्वाभिमानमा आधारित संस्कृति, पुर्खाहरूको ज्ञानबाट निर्माण भएका परम्परा र प्रकृतिसँगको पवित्र सम्बन्ध तथा सधैँ अटल रहने कञ्चनजङ्घाप्रतिको आस्थाको उत्सव पनि हो नामसुङ। आजको भौतिकवादी संसारमा लेप्चा जीवन पद्धतिले हामीलाई आवश्यकता भन्दा बढी नलिनु, पुर्खाहरूबाट पाएको धरोहर जोगाउनु र आउँदो पुस्ताका लागि केही पवित्र कुरा छोडेर जानु भन्ने शान्त तर गहिरो पाठ सिकाउँदछ। तपाईंहरूको यही जीवन दर्शन आज सारा संसारभरि नै गुन्जिरहेको छ। युनाइटेड नेसन यानि युनेस्को जस्ता ठूला ठूला संस्थाहरूले पनि आदिवासीहरूको संस्कृति, भाषा र उनीहरूसँग भएको प्रकृति जोगाउने पुरानो ज्ञानलाई बचाउनु कति जरुरी छ भनेर निरन्तर जोड दिइरहेको छन्। आज संसारले जुन कुरोलाई नयाँ भनेर फेरि पढ्दैछ र बुझ्दैछ, हाम्रा लेप्चा समुदायले त त्यो सयौं वर्ष अघि नै आफ्नो व्यवहारमा उतारिसकेका थिए। आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू जो आज यस समारोहमा उपस्थित हुनुहुन्छ, इतिहास भनेको बितेका दिनहरूको विवरण मात्र होइन, यो त हाम्रो वर्तमानको आत्मा हो। इतिहासले हामीलाई स्पष्ट भन्छ कि लेप्चा समुदाय यस पवित्र भूमिका सबैभन्दा पुराना बासिन्दा हुन्। हाम्रा इतिहासले बताउँछ कि लेप्चा, भोटिया र लिम्बू समुदायका एक अर्कालाई हराएर वा कसैलाई दबाएर जोडेका होइनन्। उहाँहरू त रगतको नाता गाँसेर, एका अर्कालाई मान सम्मान दिएर र भविष्यमा आइपर्ने सबै दुःख सुख सँगै भोग्ने पवित्र कसमले जोडिएका हुन्। लोमेन चोङसोमको सम्झौता केवल राजनीतिक सहमति मात्र थिएन, यो त एउटा सभ्यताको साझा बाचा थियो। सद्भावना, सहअस्तित्व र सन्तुलनमा सिक्किमको जग हुनेछ भन्ने सुनिश्चित गर्ने कसम पनि थियो लोमेन चोङसोमको कसम। भनिन्छ, तरवारले बनाएका देशहरू सजिलै फुट्न सक्छन्, तर आपसी विश्वास अनि भरोसाले बाँधेका समाजहरू भने सधैँ अटल रहन्छ अनि जीवित रहन्छ। लेप्चा समुदायले जीवन मार्फत सिकाएका सद्भावना, सह अस्तित्व र समावेशी दृष्टिकोण नै आज सिक्किमको मेरुदण्ड बनेका छन्। आँधीबेरीमा बाँस झैँ झुक्ने तर कहिले नटुट्ने तपाईंहरूको विनम्रता, तपाईंहरूको शान्त शक्ति, हिउँलाई पनि पगालिदिने तपाईंहरूको आत्मीयता केवल स्वभाव मात्र होइनन्। यी नै सिक्किमको मोरल आर्किटेक्चर हुन्, जसमा हाम्रो समाज अडिएको छ। हिमालले कहिले पनि म कति अग्लो छ भनेर चिच्याउँदैनन्। ऊ शान्तसँग उभिन्छ अनि संसार आफै उसको अगाडि झुक्छ। मेरा प्यारा लेप्चा दाजुभाइ या दिदीबहिनीहरू, तपाईंहरू पनि त्यसरी नै सधैँ कञ्चनजङ्घा झैँ अडिग भएर उभिनुभयो र प्रेम अनि भाइचाराको भावनाले हाम्रो सिक्किमको सुन्दर जग बसाउनुभयो। यसका लागि सिक्किम अनि सम्पूर्ण सिक्किमे जनता लेप्चा समुदायप्रति युगौँ युग आभारी रहनेछन् अनि मेरो व्यक्तिगत तर्फबाट पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, सिक्किमको लागि लेप्चा समुदायले पुर्‍याएको योगदानलाई कुनै एक क्षेत्रमा मात्र सीमित राख्न सक्दैनन्। तपाईंहरूको योगदान त हाम्रो इतिहास, शासन व्यवस्था र संस्कृतिको नसा नसामा बग्ने गर्दछ। हाम्रो संस्कृति संरक्षण, कला कौशल, साहित्य, सङ्गीत, आध्यात्मिक यी सबै कुराहरू तपाईंहरूको योगदानले भरिएका छन्। पर्यावरण संरक्षण नीति बनाउनुभन्दा धेरै अघि नै लेप्चा समुदायले वन जङ्गलको रक्षा गर्दै आएका थिए। तपाईंहरूको परम्पराले सिक्किमलाई प्रभुत्व यानि डोमिनेन्स होइन, सह अस्तित्व यानि कोएक्जिस्टेन्स सिकायो। आज संसारले दिगो विकासको बहस गरिरहेको बेला कञ्चनजङ्घा हिमाललाई मुङ अर्थात् आत्मा र रक्षकका रूपमा मान्ने लेप्चा परम्परागत दृष्टिकोणले गहिरो समाधान प्रस्तुत गर्दछ। यही सोचको एउटा उदाहरण हो लेप्चा समुदायको परम्परागत बाँसको पुल निर्माण गर्ने विधि रुसोआम, जहाँ केवल स्थानीय र प्राकृतिक सामग्री प्रयोग गरेर बलियो संरचना तयार गरिन्छ। विश्व प्रसिद्ध ब्रिटिस बोटानिस्ट सर जेडी हुकरले यसलाई हिमालय क्षेत्रको सबैभन्दा विशिष्ट कलात्मक संरचना भनेर वर्णन गरेका थिए। अति आदरणीय, तपाईंहरूको जातिभित्र पनि भारत सरकारको, हाम्रो देशको उच्च पुरस्कार यानि पद्मश्री पुरस्कारले सम्मानित तपाईंहरूको समाजमा पनि हुनुहुन्छ सुश्री किपु छिरिङ लेप्चाज्यू, जसले 1979 देखि लेप्चा कटेजलाई 1000 भन्दा बढी अनाथहरूको आश्रय बनाउनुभयो। त्यस्तै प्रकारले पद्मश्री जोडेन लेप्चा, जसले सुमोक थाकथोक टोपी र रोसुवाम बाँसका पुलहरूको शिल्प कौशलले लेप्चा समुदायलाई विश्वमाझ पुर्‍याउनु भएको छ अनि लेप्चा समुदायलाई विश्वमा नै उहाँले चिनाउनु भएको छ। यसरी नै निमकित लेप्चा, जसले नवप्रवर्तन यानि इनोभेसन मार्फत लेप्चा संस्कृति र परम्परालाई दिगो उद्यमबाट उजागर गर्नुहुँदैछ। यस्ता व्यक्तित्वहरू मार्फत लेप्चा समुदायले सिक्किम साथै भारतलाई नै धैर्यता, पराक्रम र सम्मानको उपहार दिएका छन्। यसको निम्ति म सम्पूर्ण लेप्चा समुदायलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि म बधाई पनि टक्र्याउन चाहन्छु। लेप्चा समुदायको एउटा कहावत छ, हावा हुन्डरीमा बाँस झुक्छ, तर जसको जराले भने पहाडलाई मजबुतीसँग बाँधेर राख्दछ। मेरा प्यारा लेप्चा दाजुभाइ तथा दिदीबहिनीहरू, बुद्धिजीवीहरू, तपाईंहरूले पनि बाँसले जस्तै सिक्किमको आत्मालाई सधैँ बलियो र सुरक्षितसँग बाँधेर राख्नुभएको छ, जसको निम्ति हामी सदा आभारी रहनेछौँ। अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, तपाईंहरू सबैजनालाई थाहा भएकै कुरो हो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार चलाएको 6 वर्ष पुगेर 7मा लाग्दैछ। अनि हामीले यो 6 वर्ष पुगेर 7 वर्षमा लाग्दाखेरि हामीले सिक्किममा सबैभन्दा बढी काम गरेको भनेको चाहिँ हामीले साम्प्रदायिक सद्भावनामा हामीले काम गर्यौँ। हामीले सिक्किममा छुट्नै आँटेको, फुट्नै आँटेको, हामीले सम्पूर्ण सिक्किमे जातिलाई हामीले एक जग्गामा ल्याउने हामीले काम गरेका छौँ। पहिला सिक्किममा पहिला पहिला कस्तो थियो भन्दाखेरि सबै जातिलाई फुटाएर, जातिलाई विभाजन गरेर, भुटिया, लेप्चा, नेपालीमा पनि विभाजन गरेर, अनि नेपालीभित्र परेका जात जातिलाई पनि विभाजन गरेर, अनि भोटे र लेप्चा एउटै हो, एउटा सिक्काको दुई पाटा हुन् भोटे अनि लेप्चा भनेको एउटै सिक्काको दुई पाटालाई पनि छुट्याएर राजनीति गर्ने चलन थियो। यानि डिभाइड एन्ड रुल, छुट्याऊ अनि राज गर भन्ने एउटा चलन थियो, प्रथा थियो। हामीले सरकार बनाएपछि त्यो प्रथालाई बिस्तारै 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 हटाइदिएका छौँ हामीले। आज सिक्किममा साम्प्रदायिक सद्भावना भन्ने कुराको आभास हुँदैछ। आज हामी को नेपाली, को भोटे, को लेप्चा, हामी सिक्किमे भएर बाँच्नुपर्छ भन्ने भावना आज सिक्किमेकोमा जागेर आएको छ। यो सबैभन्दा ठुलो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले गरेको सबैभन्दा ठुलो काम हो। हामी कहिले पनि सिक्किमे जातिलाई छुट्याएर, सिक्किमे जनसमुदायलाई छुट्याएर, धर्म धर्ममा झगडा गराएर अनि जात जातिमा झगडा गरेर हामी सरकार चलाउँदैनौँ। हामी बरु हामी सरकार नै चलाउँदैनौँ, बरु हाम्रो सरकार नै नहोस्, तर हामी सिक्किमेलाई छुट्याएर फुटाएर हामी राजनीति गर्दैनौँ। तर पहिला के थियो? पहिला चाहिँ छुट्याएर अनि सबैलाई एक एक जग्गामा छुट्याएर राखेर कमजोर बनाएर है राजनीति गर्ने या सरकार चलाउने चलन थियो भने हामी सिक्किमे सबैलाई बलियो बनाएर, एकजुट बनाएर, एउटै थन्कोमा राखेर उहाँलाई मजबुत बनाएर हामी सरकार चलाउँछौँ। युनाइट एन्ड रुल भन्ने, या रुल त भनिँदैन, या हामी गभर्मेन्ट चलाउँछौँ, सरकार चलाउँछौँ। तर पहिला के थियो भने नेपालीभित्र पनि फाटो, को कस्तो को कस्तो, विभिन्न है तपाईँको शरीरको अङ्गसँग तुलना गर्थ्यो, होइन? अनि लेप्चा र भोटेको बिचमा पनि छुटाउने थियो। तर आज त्यो सबैको आज हामीले हाम्रोमा अनुभव हुँदैछ, हामी एउटै हो, हामी सिक्किमै भएर बाँच्नुपर्छ। हाम्रो सिक्किम यति राम्रो भूमि, हिडन प्याराडाइज, मानल्याङ, आज यस्तो सुन्दर जग्गामा हामी सबैजना मिलेर बस्यौँ भनेदेखि हाम्रो सिक्किम साँच्चै नै स्वर्ग बन्छ भन्ने भावना जागेको छ। त्यसैले गर्दा तपाईँहरूलाई थाहा छ, हामीले सरकार बनाएपछि विभिन्न लाञ्छनाहरू आयो, विभिन्न आरोपहरू पनि आयो कि होइन, एसकेएम सरकारले अब यो 2019को 15 अगस्तको सलोट थाप्दैन, सरकार गइहाल्छ, यो त एडहकको सरकार हो भन्ने थुप्रो कुराहरू आयो 2019मा हामीले सरकार बनाएपछि। अनि हामीले 2019को 15 अगस्तको सलोट हामीले नै थाप्यौँ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले नै थाप्यो या मैले थाप्यो भनौँ। त्यसपछि फेरि आयो, होइन 26 जनवरीमा गइहाल्छ, फेरि सलोट त हामी नै थाप्छौँ भनेर अनेकौँ गर्यौँ। त्यो शक्तिहरू, त्यो खालके शक्तिहरू जसले सिक्किमलाई विभाजन गरेर राज गर्नु चाहन्थ्यो, त्यो शक्तिहरू फर्किने धेरै कोसिस गरे, धेरै कोसिस गरे। त्यस्ता विभाजन गर्ने मानसिकता भएका तपाईँको पोलिटिसियनहरूले धेरै कोसिस गरे। किन कोसिस गरे? धेरै कोसिस गरे। तर हामीलाई सिक्किमको देवी देउराली, पहाड पर्वत, गुम्बा, मन्दिर, चर्चहरूको आशीर्वाद थियो। अनि सबैभन्दा ज्यादा आशीर्वाद सिक्किमे जनताको आशीर्वाद थियो। त्यसले गर्दा जस्तै कोसिस गरे तापनि उनीहरूले हामीलाई केही पनि गर्न सकेन, केही पनि गर्न सकेन। अनि कोभिड-19 2019मा हामीले सरकार बनायो, त्यसपछि वैश्विक महामारी कोभिड-19 आयो, सिक्किममा मात्रै आएन, विश्वभरि नै आयो। अनि 2021मा पनि आयो। त्यति बेला पनि अनेकौँ षड्यन्त्र रच्यो, अनेकौँ है सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारलाई ढाल्ने अनेकौँ कोसिस भयो। तर पनि हामीलाई सिक्किमको देवी देउराली, यहाँको पहाड पर्वत, हिमाल, कञ्चनजङ्घा सबै सबैको आशीर्वाद, यहाँको गुम्बा, मन्दिर अनि चर्चहरूको हामीलाई आशीर्वाद भएकोले गर्दाखेरि केही पनि गर्न सकेन। त्यसपछि फेरि 2024को चुनाव आयो। 2024को चुनावमा पनि हल्ला गर्यो, जोडैले हल्ला गर्यो।
कि लो अब फेरि एसकेएम सरकार 2024 मा सरकारमा आउँदैन, हामी नै फर्केर आउँदैछौँ, हामी नै आउँछौँ फेरि। अनि कतिजना हाम्रा साथीभाइहरू डराए पनि, हाम्रा शुभचिन्तकहरू डराए पनि, उनीहरूले केही पछाडि सरे पनि, तर हामीले वैश्विक महामारी जस्तो स्थितिलाई पनि पार गरेर त्यति बेला वैश्विक महामारी कोभिड-19 को समयमा हामीले सिक्किमे जनतालाई सबैभन्दा ज्यादा सुविधा दियौँ। अरू राज्यको तुलनामा सिक्किमे जनतालाई हामीले सबैभन्दा ज्यादा हामीले फाइदा त म भन्दिनँ, उहाँहरूलाई हामीले सहयोग गऱ्यौँ। बाहिर हुने स्टुडेन्ट विद्यार्थी नानीहरूलाई हामीले अनलाइन हामीले पैसा ट्रान्सफर गरिदियौँ। बिमारीहरूलाई हामीले 30-30 हजारको हामीले उहाँहरूलाई अनलाइन ट्रान्सफर गरेर सहयोग गऱ्यौँ। विभिन्न प्रकारले सहयोग गऱ्यौँ। त्यसैको आशीर्वादको कारणले गर्दा जति नै कराए तापनि 2024मा 32मा 31वटा सिट हामीलाई जितायो। अनि 32मा 31वटा सिट जित्नु भनेको हाम्रो कामको कारण हो, हाम्रो अनुहारको कारण होइन। हामीले त्यो 2019देखि 2024सम्म गरेको कामको परिणाम हो। अनि यसै निर्वाचन क्षेत्रमा पनि तपाईँहरूलाई थाहा छ, तुमिन लिङ्गे निर्वाचन क्षेत्रमा हामी 2014मा पनि हामी हारेका थियौँ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेदवार हारेको थियो। अनि 2019मा पनि हामी हारेका थियौँ, हाम्रो सान्डुप छिरिङ भोटियाज्यू नै हार्नुभएको थियो यस निर्वाचन क्षेत्रबाट। तर 2024मा तपाईँले हाम्रो कामलाई हेरेर, हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको गरिबमुखी कार्यक्रमलाई हेरेर तपाईँहरूले श्री सान्डुप छिरिङ भोटियालाई भारी मतले तपाईँहरूले जिताउनुभयो। यसको लागि म तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि 2019देखि सरकार बनाएपछि आज 7 वर्ष टेक्दा मात्र यो धरतीको मैले दर्शन गर्न पाएँ है। मैले दर्शन गर्नु पाएको थिएन यो पवित्र धरतीको। तपाईँहरूले म नआए तापनि म पहिला जति बेला म विपक्षी पार्टीमा थिएँ त्यति बेला म यो जग्गामा, यो लिङ्मु जग्गामा, यो लिङ्गीमा, लिङ्गु सबै विधायक महोदयलाई पनि म भन्न चाहन्छु, उहाँ सिक्किम सरकारको वन विभागमा धेरै लामो उहाँले काम गर्नुभएको, उहाँ एसिएफको रूपमा, उहाँ सायद डेफोको रूपमा उहाँ रिटायर हुनुभएको, भोलिन्टियर रिटायरमेन्ट उहाँले लिनुभएको हो। उहाँलाई धेरै अनुभव छ कसरी आफ्नो निर्वाचन क्षेत्रमा है तपाईँहरूले काम गर्नुपर्ने, कुन कुन काम गर्दा उहाँलाई धेरै अनुभव, उहाँ अनुभवी व्यक्ति तपाईँहरूले विधायक बनाउनु भएको छ। तपाईँलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनुभवी व्यक्ति हुनुहुन्छ उहाँ, तपाईँहरूकै निर्वाचन क्षेत्रबाट हुनुहुन्छ। तपाईँले आफ्नो भूमिपुत्र पाउनुभयो, तपाईँले समष्टिपुत्र पाउनुभयो। त्यसले गर्दा राम्रो एउटा कमिटी बनाउनुहोस् यसमा। अनि कमिटीमा कस्तो व्यक्तित्व हुनुपर्छ भन्दाखेरि रिटायर जो हुन्छ नि, गाउँको लागि सोच्ने, आफ्नो लागि सोच्ने होइन, गाउँको कन्स्टिट्युन्सीको लागि सोच्ने व्यक्तिहरू बनाउनुहोस् तपाईँले। 9 जनाको कमिटी विभिन्न हुनसक्छ, साइन्टिस्ट तपाईँले बनाउनुहोस्, हुनसक्छ रिटायर आर्मीहरू बनाउनुहोस्। हामीले एउटा रुल बनाएको छ, फ्रेम गरेको बनाउनुहोस्। त्यहाँदेखि त्यो काम चाहिँ भनेपछि चाहिँ के हुन्छ, एउटा रोड म्याप, 5 वर्षमा यो यो काम गर्यो भने हामीलाई यति फाइदा हुन्छ, यति जनसङ्ख्यालाई फाइदा पुग्छ भन्ने कुरा होस् न। यति जनसङ्ख्यालाई अहिले गाई पाल्दाखेरि हामीले गाईको कुनै पनि स्किम गर्यो भनेदेखि 10 घरलाई फाइदा छ, तर यो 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 काम गर्यो भने 100 घरलाई फाइदा हुन्छ भन्ने त्यो प्रोग्राम हुनु पर्यो। अनि त्यसैमा जानु पर्यो नि, नभए फेरि अर्कोले भेट्दा आफ्नो प्रोग्राम एउटाले भन्यो यताबाट बाटो लैजा, फेरि अर्को ग्रुप आयो होइन त्यताबाट त हुँदैन सर यताबाट लैजा भने त सरकारलाई पनि कहाँबाट लानु कताबाट लानु हुन्छ कि हुँदैन। एउटा हुनु तय 5 वर्षमा हामी यो काम गर्छौँ यति हुन्छ लो, हामी सरकारले पनि त्यहाँदेखि प्रायोरिटी दिएर त्यो काम हामी गर्छौँ पुरा, अनि पुरा बजेट राखेर हामी प्रत्येक निर्वाचन क्षेत्रमा गर्नुपर्छ। अनि मैले आइटिएस कमिटीलाई मैले यही निर्देशन दिएको छु, अब चाहिँ प्रत्येक निर्वाचन क्षेत्रको रोड म्याप हुनुपर्छ। नत्र के हुन्छ, बाटो खन्दा पनि हुन्छ कि हुँदैन, ताना तान हुन्छ कि हुँदैन भन्नुहोस् त। एक झुन्ड आउँछ यो बाटो यहाँबाट खनौँ, फेरि अर्को झुन्ड आउँछ होइन सर यताबाट पनि लानुपर्छ भन्छ। तर पुरा यो कन्स्टिट्युन्सी डेभलपमेन्ट कमिटीले चाहिँ त्यो म्याप चाहिँ तयार गर्नु पर्यो, एउटा खाका तयार गर्नु पर्यो, त्यसलाई थप्पा सिक्किम सरकारले लगाएपछि त्यसमा हामी काम गर्छौँ, त्यहाँ काम गर्छौँ। तर व्यक्तिगत जस्तै झोडा, तपाईँ घरमा पहिरो गयो झोडा ठिक छ, त्यो व्यक्तिगत तपाईँले त्यो त जहिले पनि भइरहन्छ, तपाईँको काम नोकरी पाउने तपाईँको जहिले पनि भइरहन्छ, थोप्रो भइरहन्छ। तर कन्स्टिट्युन्सीको डेभलपमेन्टको प्लान चाहिँ हामी बनाऊ। हेर्नुहोस्, हामी सरकारमा आएपछि हामीले धेरै थाँतीमा भएको काम गऱ्यौँ।
एनएचपीसीले टेरेको थिएन, तपाईहरुको जमिनको धेरैजनाको कम्पेन्सेसन पाएको थिएन, दिनै मानेको थिएन। होइन कहाँ हुन्छ यो त उहिले कोनि के के भन्थ्यो। तर आउने बित्तिकै हामीले भन्यौँ कि जति पनि तुमिन लिङ्गे निर्वाचन क्षेत्रमा है एनएचपीसीले बिगारेको जमिनको तपाईको आँप डाँडादेखि लिएर विभिन्न ठाउँको हामीले कम्पन्सेसन दिलाए। किन सरकारले भन्यो नि तिमीहरू गर यो, होइन भने तिमीहरूको प्रोजेक्ट बन्द गरिदियो। मैले नै भने, मैले एमडीलाई, अहिले उहाँ एमडी छैन, मैले सिएमडीलाई भने यदि तिमीहरूको होइन भने म गाडी कुद्नु दिन्न भन्दै, मैले गाडी नै कुद्नु दिन्न, कहाँबाट लान्छ तिमीले, तिमीहरूको टाटा नै कुद्दैन, तिमीहरूको काम ठप्प हुन्छ भनेपछि उनीहरू झुक्यो। झुकेर आएर हाम्रो धेरैजना हाम्रो तुमिन लिङ्गे निर्वाचन क्षेत्रका गरिब जनताले फाइदा पाए कि पाएन लु भन्नुहोस् त। कसैले 2 करोड, कसैले 3 करोडसम्म पाए, पाए कि पाएन लु भन्नुहोस्। त्यसमा हामीलाई सघाउनेले मात्रै पाएन नि, नसघाउनेले पनि पायो, मलाई पनि थाहा छ। हामीले रोकेन, हो कि नभए त सरकारले रोक्दा हुन्थ्यो नि, यसको नाम हटाइदियो अलिकति बादमा दियो यसलाई भन्दा हुन्थ्यो, तर होइन, उहाँको अधिकार हो, पाउनुपर्छ भन्ने हामीले त्यो गर्यौँ एनएचपीसी जमिन। अनि अर्को म तपाईँलाई भन्न चाहन्छु कि भर्खर हिजो अस्ति मैले 11 तारिक डिसेम्बरमा एउटा मैले धेरै सालदेखि थाँतीमा रहेको काम मैले तुमिन लिङ्गे निर्वाचन क्षेत्रको गरिदिएको छु। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँनिर अति आदरणीय हाम्रो प्रिन्स पाल्देनज्यू पनि हुनुहुन्छ, उहाँको अगाडि पनि म जानकारी दिन चाहन्छु। 1943मा हाम्रो तीन ताका छोगेल टाँसी नामगेलज्यूले यहाँका 31 जना परिवारलाई 1943 है, 1943मा त सिक्किम है देश नै थियो है, सिक्किम भारतको अभिन्न अङ्ग भएको 1975मा। 1943मा 31 जना परिवारलाई तीन ताका छोगेल टाँसी नामगेलज्यूले अलैँची रोप्नु भनेर जम्मा 202 एकड जमिन 31 घरलाई दिएको रहेछ। लु कमाइ खाऊ, तिमीलाई गरी खानु, तिमीले अलैँची रोप्नु भनेर उहाँलाई दिएको रहेछ तीन ताका छोगेलले। तर उहाँले कमायो, दियो, उहाँहरूलाई पर्मिसन भयो, तीन ताका हाम्रो राजाले दियो। तर अचानक 2043मा दियो, तर 46मा पहिरो जानको कारणले गर्दा, 46मा चाहिँ पहिरो गएको कारणले गर्दा, ल्यान्डस्लाइड भएको कारणले गर्दा के डिक्लेयर भएछ भन्दाखेरि त्यो चाहिँ डिक्लेयर एज स्लिप एरिया, यो चाहिँ पहिरो जाने एरिया भनेर सरकारले डिक्लेयर गरिदियो त्यति बेला है। अनि छोगेलकै टाइममा डिक्लेयर गर्यो। त्यतिपछि सरकारको भनौँ न, सरकारको म्यापमा चाहिँ यो चाहिँ स्लिप एरिया भनेर भयो, यसमा चाहिँ खेतीपाती गर्नु हुँदैन, यसमा अलैँची रोप्नु हुँदैन भन्ने डिक्लेरेसन भयो। त्यो यो चाहिँ खतराको जमिन भन्ने भयो। तर पनि 31 परिवारले, 31 घरले चाहिँ त्यहाँ अलैँची रोपिबस्यो, स्याहारिबस्यो, कमाइ खाइबस्यो। अनि त्यसपछि 1975मा तपाईँको सिक्किम भारतको 22औं अभिन्न राज्य भयो। अनि त्यति बेला पहिलो मुख्यमन्त्री लेन्डुप एलडी काजी उहाँ हुनु, काजी साहब बन्नुभयो। त्यति बेला पनि तीन ताका 31 परिवारले त्यति बेला आवेदन गर्यो, होइन यो जुन चाहिँ हामीलाई छोगेलले दिनुभएको जमिन चाहिँ हाम्रो नाममा सरोस्, हाम्रो नाममा कागजपत्र सरोस् भनेर उहाँहरूले पनि रिक्वेस्ट गर्नुभएको रहेछ त्यति बेला। त्यति बेला पनि भएन। त्यसपछि भण्डारी साहब 14 वर्ष बस्नुभयो। भण्डारी साहबलाई पनि निवेदन गर्नुभयो त्यति बेला, होइन यो जमिन त हामी नै कमाउँदैछौँ, हामीलाई छोगेलले दिएको हो, हाम्रै नाममा हुनुपर्छ भन्ने त्यति बेला पनि काम भएन। ल 14 वर्ष भयो। त्यसपछि लामो सरकार चलेको एसडिएफ कार्यकालमा पनि त्यति बेला पनि धेरैपल्ट हामीले फाइलमा हेऱ्यौँ, यति विघ्न तपाईँको उहाँहरूको मेमोरेन्डम रहेछ, यति विघ्न हजारौँपल्ट तपाईँको उहाँहरूले एप्लिकेसन चढाए, यो हाम्रो नाममा हुनुपर्छ भनेर चढाए चढाए चढाए, आजसम्म भएको थिएन। हिजो अस्ति हामीले भन्यौँ, अरे 1943मा तीन ताका महाराजा तपाईँको छोगेल टाँसी नामगेलज्यूले उहाँहरूलाई आधिकारिक रूपमा दिनुभएको हो। त्यसपछि सरकारले पहिरो आएर त्यसलाई स्लिप डिक्लेयर गर्यो, तर पनि उहाँहरूले कमाइरहेको छ, उहाँले अलैँची कमाइरहेको छ, उहाँहरूले सब दुःख गरिरहेको छ भनेदेखि चाहिँ किन नदिने उहाँहरूको अधिकार, किन नदिने, दिउँ न त हौ।
दिउँ, दिइहालौँ उनीहरूको अधिकार भनेर हिजो अस्ति 11 डिसेम्बर 2025 को दिन हामीले सरकारले मन्जुरी गरेको छ। जम्मा 31 जना लेप्चा परिवार मात्रै छ है, त्यसमा खालि लेप्चा परिवार मात्रै 31 मा अहिले बढेर 45 घर भएको रहेछ। 35-45 जनाको अब ढट्टा पर्चा भनौँ, त्यो जमिनको पर्चा उनीहरूको नाममा हुने भयो। अनि त्यो चाहिँ कहाँ हो भन्दाखेरि दुकदोङ दुक्यु सामार अप्पर तुमिनमा 202 अर्का जमिन अब आधिकारिक रूपमा अब उहाँहरूको नाममा हुन्छ। अनि अब यो डिसीले उहाँहरूको नाममा जम्मै पर्चा बनाइदिन्छ। यो हामीले खोजी खोजी निकालेर उहाँहरूको अधिकार दिएको हो। अनि त्यसरी नै एनएचपीसीको जमिन पनि त्यस्तै भएको थियो। एनएचपीसीले पनि लगेर कम्पन्सेसन नदिएर नतिरेर अनेक प्रकारको भएको थियो। तर पनि हामीले त्यो सबै कुराहरू हामीले गरेर आज यहाँको है गरिब जनताहरूले फाइदा पाएको छ भनेदेखि हामीले प्रत्येक जाति समुदायलाई बराबरको मान सम्मान दिएर सबै जातीय समुदायहरू अगाडि बढ्नुपर्छ। उहाँहरूको भाषाको संरक्षण हुनुपर्छ, उहाँको वेशभूषाको संरक्षण हुनुपर्छ, सबै सबै उहाँहरू अगाडि उहाँको है पारम्परिक जति पनि रीतिथितिको उहाँहरूको तपाईँको संरक्षण हुनुपर्छ भनेर हामीले काम गर्दैछौँ। तपाईँलाई थाहा छ, हेर्नुहोस्, हामीले हाम्रो वेशभूषा लाउनु नै भुलेको थियौँ। तपाईँको भुटियाले लाउँथ्यो, लेप्चा पनि लाउँथ्यो, तर हामी नेपाली समुदायभित्र पर्नेले कहिले पनि दौरा सुरुवाल लाउँथेन। लु पक्का दौरा सुरुवाल कहिले लाउँथ्यो भन्दाखेरि दसैँ तिहारमा फटाक फुटुक अनि भानु जयन्तीमा। सुन्नुहोस् है, त्यहाँदेखि हाम्रो दौरा सुरुवाल चाहिँ बक्समा थन्काएर राख्थे है। अनि जब भानु जयन्ती आउँछ त्यहाँदेखि टकटकाएर फेरि लाउँथ्यो। त्यस्तै थियो, या गाउँको बाउ आमाले बाउहरूले लाउँथे है दौरा सुरुवाल गुन्यु। त्यसो भन्दा बिस्तारै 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 हराउँदै जाँदै। तर आज हामी सरकारमा आएपछि हेर्नुहोस् त, हामीले भानु जयन्ती पनि हामीले एकदमै राज्य स्तरीयमा होइन राष्ट्रिय स्तरमा मनाउँछौँ, भव्यताको साथमा मनाउँछौँ, कुनै पनि कार्यक्रम भव्यताको साथमा। अनि फेरि सरकार आएर हामीले फेरि नोटिफिकेसन निकाल्यौँ, अब सबै कर्मचारीले आफ्नो आफ्नो वेशभूषा, आफ्नो आफ्नो ड्रेस, ट्रेडिसनल ड्रेस चाहिँ प्रत्येक बिहिबार चाहिँ लाउनुपर्छ भनेर भनेका छौँ हामीले। प्रत्येक बिहिबार भोटियाले भोटियाको लगाऊ, नेपालीले नेपालीको लगाऊ, लेप्चाले लेप्चा लगाऊ, या भोटियाले नेपालीको लाउँदा पनि भयो, नेपालीले भोटेको लाउँदा पनि भयो, जे गर्दा तर ट्रेडिसनल ड्रेसमा हुनुपर्छ भन्दाखेरि संरक्षण भयो कि भएन लु भन्नुहोस् त? भयो नि। पहिला चाहिँ के थियो, भोटियाले बक्खु लाउनु डराउनु पर्थ्यो, सोच्नु पर्थ्यो, भा त मैले बक्खु लाउँदा त मलाई त कम्युनल भन्दैन। अनि लेप्चाले पनि गादा लाउँदाखेरि सोच्नु पर्थ्यो, भा मैले लाउँदाखेरि मलाई के पो भन्छ कि नेपाली भोटेले। अनि नेपालीले पनि दौरा सुरुवाल लाउँदाखेरि सोच्नु पर्थ्यो, भा त मलाई भोटे लेप्चाले कम्युनल पो भन्छ। तर आज त्यो सोच्नु पर्दैन। आज सरकारले त्यो खालको एउटा इन्भाइरोमेन्ट भनौँ, त्यो खालको माहौल तयार गरिदिएको छ ताकि आज सबैजनाले आफ्नो आफ्नो वेशभूषा लाउँदाखेरि गर्व महसुस गर्छ। आज गर्व महसुस गर्छ। म पनि लाउँछु, सायदै होला सिक्किममा पहिलो मुख्यमन्त्री र म सबै जातिको वेशभूषा लाउने मुख्यमन्त्री म पहिलो हो, पक्का। यो म पक्का भन्छु। म दौरा सुरुवाल पनि लाउँछु, म बक्खु पनि लाउँछु, म गादा पनि लाउँछु, सबै जातिको म लाउँछु पक्का। अनि मैले माननीय विधायकहरूलाई, माननीय मन्त्रीहरूलाई भनेको छु, अब प्रत्येक बिहिबार, आज त छुट हो, आज सबैजनाले लेप्चाको लाउनु भएको छ उहाँहरूले, मैले पनि लेप्चा ड्रेस लगाएँ, तर अब प्रत्येक बिहिबार चाहिँ उहाँहरूले आफ्नो आफ्नो ड्रेस लाउनै पर्छ। उहाँहरूले माननीय विधायकहरूले खालि अरूलाई किन लगाएन भन्नु पाएन, आफूले पहिला लाउनु पर्यो, भन्नुपर्छ बिहिबार कि मैले त यो ड्रेसलाई किन लगाएन भन्नु पर्यो। त्यसो हुँदाखेरि थुप्रो कुरा भयो नि त। जसले दौरा सुरुवाल बनाउन चाहन्छ, सिलाउन चाहन्छ, उसको पनि बिजनेस बढ्यो, व्यापार बढ्यो। जसले गादा यो लेप्चाको ड्रेस बनाउँछ उसको पनि व्यापार चल्यो। अनि तपाईँको हाम्रो लुगाफाटाको व्यापार चल्यो, जस्तै हाम्रो दिदीबहिनीहरू यसरी है तपाईँको ट्रेडिसनल ड्रेसहरू, झोला, यो त बिक्छ नि त, नभए त यो त हराइसकेको थियो। अनि यसरी व्यापार, हाम्रै पैसा हाम्रोमै बस्छ, हो कि लु भन्नुहोस् त। अनि टुरिस्ट आएर पनि किनेर लान्छ नि। सब बिहिबार चाहिँ सबै लगाएर एमजी मार्गमा जाउँ त लु जम्मै। त्यो दिन हामीले पास गरौँ, एमजी मार्गमा चाहिँ भोलि जसले ट्रेडिसनल लाउँदैन त्यो हिँड्नै पाउँदैन भन्यो भने। अनि हाम्रो यहाँ प्रेस अनि मिडियाका साथीहरूलाई पनि भन्छु, तपाईँहरू त झन् पुरा एडभर्टाइजमेन्ट गर्ने हो, एउटा सानो कुरा पायो भने त्यसलाई त पुरै अगाडि बढाउने हो नि त, आगो लाउने त भन्दिनँ म, पुरै अगाडि बढाउने हो नि त। त्यसले तपाईँले पनि लाउनु पऱ्यो नि त हौ लु। ल, हाम्रो प्रेस मिडियाले लु यसो एफोर्ड गर्नु सकेन भन लु, को कसले के के लाउँछ मलाई भन, म दिइहाल्छु लु। अनि बिहिबार, अरू बेला त भन्दिनँ, अरू बेला त जिन्स प्यान्ट लगाऊ, जे लगाऊ लगाऊ, तर बिहिबार चाहिँ तपाईँलाई चटक्क भएर एमजी मार्गमा सबैजना ड्रेस लाउने हुँदा टुरिस्ट छक्क परोस् न।
अरे सिक्किम जाना है, क्या है ट्रेडिसनल ड्रेस अच्छा है, अरे देखने को है, वहाँ भोटिया लेप्चा नेपाली को देखने को है भनेर आउँछ कि आउँदैन भन्नुहोस् त? दार्जिलिङतिर भयो, यहाँ पनि हो, तपाईँको यहाँ बुर्तुकमा पनि तपाईँको हेर्नुहोस् त, तपाईँको हाम्रो ड्रेस लगाएर फोटो खिच्ने कति ताती हुन्छ। त्यसले गर्दा यो हामीले गर्यौँ। यसको मतलब के हो? हामीले किन गर्यौँ, कम्पलसरी किन व्यवहार गर्यौँ? अनि हाम्रो वेशभूषा हाम्रो परम्पराको संरक्षण हो। त्यसरी नै हामीले प्रत्येक जातीय समूहको चाडलाई पनि हामीले यसरी नै सामूहिक रूपमा हामी मनाउने गर्छौँ। सामूहिक रूपमा सरकार नै लागि परेर है, तपाईँको तेन्दोक लोपात पनि हामी, लोरमफात पनि हामी मनाउँछौँ, तपाईँहरूलाई थाहा छ लेप्चा जातिको हो। अनि आज नामसुङ पनि हामी मनाउँछौँ, ताकि यो भुलेर नजाओस्। हाम्रो अब जति पनि बुढापाकाले त यहाँसम्म ल्यायो, तर अब हाम्रो नयाँ पिँढीले, हाम्रो नयाँ भाइ बहिनीले पनि सिकेर जाओस् भन्ने मलाई लाग्छ। त्यसले गर्दा हामीले यसलाई बिस्तारै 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 प्रिजर्भेसन गरेर लानुपर्छ। आज साँच्चै भन्नु हो भने भनिन्छ नि, कुनै पनि जातिलाई खतम गर्नु पर्यो भने त्यो जातिलाई केही गर्नु परेन, त्यसको भाषा मासिदिनु, खतम भइहाल्छ। पक्का हो, पक्का हो। र आज म जति पनि लेप्चा समुदायका बुद्धिजीवी वर्ग हुनुहुन्छ, माननीय मन्त्रीगणहरू हुनुहुन्छ, तपाईँलाई एउटा अलिकति चिन्ताजनक कुरा म बताउन चाहन्छु। सिक्किम कञ्चनजङ्घा स्टेट युनिभर्सिटी, सिक्किम राज्य विश्वविद्यालयमा ल्याङ्ग्वेज पढाउँछ है, त्यहाँनिर पोस्ट ग्रेजुएट पढाउँछ, त्यहाँ मास्टर डिग्री हुन्छ। सुन्नुहोस् है, कञ्चनजङ्घा राज्य विश्वविद्यालयमा अब तिमी टार्कोमा सर्दैछ। तर अहिलेको लेटेस्ट रिपोर्ट अनुसार पहिला जुन प्रकारले लेप्चा नानीहरू, विद्यार्थी नानीहरू जुन प्रकारको जुन सङ्ख्यामा कञ्चनजङ्घा राज्य विश्वविद्यालयमा या कञ्चनजङ्घा स्टेट युनिभर्सिटीमा पढ्न आउँथ्यो, भाषा आज कमी हुँदैछ। यो सोच्नेको विषय हो। लेप्चा भाषामा पढ्ने अलिक विद्यार्थी नानीहरू कम हुँदैछ, यो सोच्नुपर्ने कुरा हो। अनि भोटिया भाषामा पढ्ने पनि कम हुँदैछ भनेपछि एउटा सिग्नल हो नि, हो कि होइन? लु, सिग्नल हो। त्यसले गर्दा तपाईँहरूले किन कम हुँदैछ योपट्टि जानु पर्यो। तर अहिले भन्नुपर्दाखेरि, गर्वको साथ भन्नुपर्दा लिम्बू समुदायको चाहिँ कमी भएको छैन। उनीहरू चाहिँ अझै पनि त्यही रफ्तारमै छ। उहाँहरूले आफ्नो भाषा, आफ्नो सबै कुरालाई प्रिजर्भ गर्नको निम्ति उहाँहरू त्यति इन्ट्रेस्टेड छ। तर भोटिया अनि लेप्चामा चाहिँ अलिकति तपाईँको पढ्नेहरूको सङ्ख्या, विद्यार्थी नानीहरूको सङ्ख्या घट्दैछ। यसलाई हामीले बढाउनुपर्छ, यसलाई अगाडि बढाऊ। र मैले जहिले पनि म भन्दैछु, यदि भयो भनेदेखि चाहिँ अब कम्पलसरी रूपमा त्यो म एक दिन जातीय सङ्गठनहरूसँग मिटिङ गर्छु, अब कम्पलसरी रूपमा स्कुलमा चाहिँ आफ्नो भाषा चाहिँ पास गर्नै पर्ने हामी एउटा बनाउँछौँ पक्का। जस्तै अब जसले नेपाली बोल्छ उसले नेपाली पास गर्नै पर्ने, जसले राई पढ्छ राई पास गर्नै पर्ने, जसले तामाङ पढ्छ तामाङ पास गर्नुपर्ने, लेप्चा जसले पढ्छ लेप्चा पढ्नै पर्ने। नत्र भने हामी त है वेस्टर्न कल्चरमा लागेर हाम्रो वेशभूषा भाषा सबै भुल्यो भने हामी भोलि के हुन्छ लु भन्नुहोस् त? हामी के कहाँ पुग्छौँ लु भन त? कहाँ पुग्छौँ हामी? हाम्रो त हाम्रो अस्तित्व रहँदैन। त्यसले गर्दा म सबै जातीय सङ्गठनसँग कुरा गरेर यदि त्यस्तो हो भने हामी कम्पलसरी हामी गर्छौँ। त्यसो भएपछि हाम्रो जति पनि भाषा पढाउने, लोकल ल्याङ्ग्वेज पढाउनेको भ्याकेन्सी पनि क्रिएट हुन्छ। हो कि होइन लु भन्नुहोस् त? यो काम हामी गरौँ भनेर हामीले सोचेका छौँ। हाम्रो मकसद के हो भने हाम्रो तपाईँको यो वेशभूषा है, परम्परा, हाम्रो जति पनि रीतिथिति चाहिँ बाँचोस्। अनि हाम्रो जति पनि बोङथिङहरूलाई पनि हामीले, जति पनि लेप्चा समुदायभित्र पर्ने मम बमथिङहरूलाई पनि हामीले नेपालमा पनि उहाँहरूलाई एक्सपोजर ट्रिपको लागि हामीले पठायौँ। धेरैजना गयो, धेरै सिकेर आयो, अझै आउनुपर्छ उहाँहरू। म जहिले पनि भन्छु, तपाईँहरूको नामसुङ मनाउने हो भने तपाईँहरूले नामसुङलाई फोकस गर्नुहोस्, त्यसलाई पब्लिक मिटिङ जस्तो नबनाउनु। मुख्यमन्त्री आउने, भाषण मात्रै गर्ने, जाने भयो भने पब्लिक मिटिङ भयो, हो कि होइन भन्नुहोस् त? जसै भोलि तपाईँको तमुल ल्होछार छ, हाम्रो माननीय मन्त्री श्री पुरन गुरुङज्यू हुनुहुन्छ, मैले अस्ति उहाँलाई बोलाएर तपाईँहरूले खालि तमुल ल्होछारमा फोकस गर्नुहोस् है। तमुल ल्होछार बारेमा के के बोल्नुपर्ने हाम्रो यङ जेनेरेसन, हाम्रो यङ भाइ बहिनीहरू सिकाउनुहोस् तपाईँले। मेरो भाषण त बेसी न बेसी भए पनि 1 घन्टा गरेर राख्नुहोस्, बस मैले बोल्नुपर्छ, मैले भनेको छु। र जति पनि हाम्रो पारम्परिक चाडबाड छ त्यसलाई फोकस गर्नुपर्छ, ट्रेडिसनल कुराहरूलाई फोकस गर्नुपर्छ। हामी यसमा हाम्रो आफ्नो पारम्परिक ढाँचामा हामी एकदमै धनी छौँ। हामी यहाँको हाम्रो जति पनि वन जङ्गल हाम्रो छ, हामीले जम्मै। अनि लेप्चा जातिलाई त साँच्चै नै अघि मैले भने जस्तै कुनै कुरामा हाम्रो प्रकृतिको संरक्षण गर्नु, वेशभूषाको संरक्षण गर्नु त्यति सिकाउनु पर्दैन। उहाँहरू सिक्किमको नाम बस्नुभन्दा अघिदेखि नै उहाँहरूले त्यो त्यो संरक्षण गरेको थियो। मानव जातिको उत्पत्ति हुनुभन्दा अघिदेखि नै त्यो कुरामा उहाँ लागि परेको थियो भनेदेखि हामीले लेप्चा समुदायबाट धेरै कुराहरू हामीले सिक्नुपर्छ। र सरकारले लेप्चा समुदाय, आज लेप्चाकै चाड भएकोले गर्दाखेरि लेप्चा समुदायको हामीले धेरै काम गरेका छौँ। विभिन्न प्रकारले हामीले सबैभन्दा ज्यादा एजुकेसन सेक्टरमा हामीले ध्यान दिएका छौँ। शिक्षाको क्षेत्रमा जति पनि लेप्चा स्टुडेन्टहरू छ, उहाँलाई हामीले पुरा सपोर्ट गर्ने हामीले काम गरेका छौँ। पहिला जङ्गु भनेपछि लेप्चाकै कुरा बुझ्छौँ। जङ्गु भन्नुको मतलब लेप्चा समुदाय, जङ्गु भनेपछि प्रिमिटिभ ट्राइब लेप्चा। अनि पहिलाको सरकारले, एसडिएफ सरकारले चाहिँ पहिला भण्डारी साहबको टाइममा थियो, उहाँको टिएनएमा पाँचवटा थियो सिट। टिएनएमा जङ्गुको स्टुडेन्टहरूले, लेप्चा स्टुडेन्टहरूले, प्रिमिटिभ ट्राइबहरूले टिएनएमा सित्तैमा उहाँले सिट पाउँथ्यो, सिट पाउँथ्यो पाँचजना, प्रत्येक साल पाँचजना जङ्गुको लेप्चा नानीहरूले पढ्न पाउँथ्यो। तर एसडिएफ गभर्मेन्ट आउने बित्तिकै त्यो हटाइदियो। भनेपछि त्यहाँ टिएनए पढ्नु पाएन नि है, लेप्चा नानीहरू पढ्नु पाएन, त्यो बन्द भयो। त्यतिकै त्यतिकै 25 वर्ष बन्द भयो, 25 वर्ष, 25 इयर्स बन्द भयो। तर 2019मा जस्तो हामी सरकारमा आयो, त्यस्तै हामीले चिफ मिनिस्टर मेरिट स्कलरसिपमा जङ्गुको पाँचजना नानीहरूलाई एक्स्ट्रा सिट दिएका छौँ। अरूबाट पनि लेप्चा आउँछ, अरू पनि कम्पिटिसनमा आएर आउँछ, तर एक्स्ट्रा पाँचवटा चाहिँ लेप्चा समुदायबाट नै आउँछ। त्यसपछि फेरि हामीले 2024 भन्दा अघि अनि लाचा, लाचुङ, चुङथाङको लागि पनि हामीले पाँचवटा दियौँ। त्यसरी हामीले बनायौँ। फेरि यसपालि हामीले फेरि हाम्रो अनुसूचित जातिका लागि, सेड्युल कास्टको लागि पनि पाँचवटा सिट दिएको छौँ हामीले, ताकि उहाँहरूलाई ठेल्ने काम गरेका छौँ। भनेदेखि त्यस्ता धेरैजना तपाईँका लेप्चा स्टुडेन्टहरू छ, त्यो लेप्चा स्टुडेन्टहरूलाई हामीले धेरैवटा धेरै फाइनेन्स सपोर्टहरू गरेका छौँ। जस्तै कोसुङमित लेप्चा है, जसले क्याम्ब्रिजमा पढ्यो, सरकारले करिब करिब जम्मा 41 लाख रुपियाँ धनराशि खर्च गरेर उहाँलाई पढायौँ भनेदेखि धेरैजना हामीले लेप्चा हाम्रो दाजुभाइका छोराछोरीहरूलाई पढाउने काम गऱ्यौँ। किनभने एजुकेसनमा जे ज्यादा जोड दियो भने education is our backbone है, हाम्रो मेरुदण्ड हो। शिक्षा भनेको हाम्रो मेरुदण्ड हो, ब्याकबोन हो, हाम्रो बडीको ब्याकबोन जस्तै हो। त्यसले गर्दा हामीले धेरै सहायता गरेका छौँ भनेदेखि हामी धेरैजना तपाईँको बिमारी, त्यस्ता बिमारीहरू है, एकदमै जटिल बिमारीहरू, सिरियस बिमारीहरूलाई पनि हामीले सहयोग गरेका छौँ भनेदेखि यसपालि लेप्चा भवन बनाउनको निम्ति हामीले धनराशि पनि हामीले छुट्याएका छौँ, 3 करोड रुपियाँ छ। र पहिला हामीले घरै किनौँ, डल्लै एउटा भवन नै किनौँ भनेको थियो, तर त्यो हुन सकेन, टेक्निकल्ली अलिकति केही कारणले गर्दा हुन सकेन। अहिले पनि त्यो धनराशि अझै पनि छ, चलेको छैन। र मैले जति पनि लेप्चा एसोसिएसनलाई मैले भनेको छु कि तपाईँले झट्टैभन्दा झट्टै जमिन हेरेर, उहाँले हेर्नु भएको छ, त्यो जमिन लिएर झट्टै बनाइहाल्नुहोस्, ताकि तपाईँहरूको आफ्नो घर होस्, लेप्चाको घर होस्। किनभने हामीले भोटिया घर भवन बनाउने पनि हिजो अस्ति एलटमेन्ट गऱ्यौँ। जम्मा 14,000 स्क्वायर फिट हामीले एलटमेन्ट गऱ्यौँ भनेदेखि त्यसकै नजिकमा लेप्चा भवन बनाउने जमिन पनि हामी एलटमेन्ट गर्छौँ। तर त्यसलाई अलिकति प्रोसेस अलिक फलोअप गर्नुहोस् भनेर मैले भनेको छु। त्यसो भने उहाँहरूको आफ्नो बनाउने धनराशि छँदैछ, त्यतिले नभनेला, तर हामी फेरि थपिदिन्छौँ। अनि अझै पनि बिएल भवन त छँदैछ, त्यो भोटे लेप्चाको हो है। हामी जहिले पनि चाहन्छौँ भोटे लेप्चा भनेको चाहिँ एउटा सिक्काको दुई पाटा हुन्, उहाँहरू एउटै हुनुपर्छ। बिएल भनेपछि वान भनेको मलाई लाग्छ, ताकि उहाँहरू मजबुत हुनुपर्छ भन्ने मलाई लाग्छ र म यही कुरामा म काम गर्दैछु भनेदेखि हामीले धेरै धेरै काम गरेको छौँ। जस्ता एसिस्टेन्ट प्रोफेसरहरू लेप्चा भाषामा नियुक्ति गर्ने हामीले काम गरेका छौँ भनेदेखि हामीले यो जति पनि यो बाँसको, यो बेतको है, तपाईँको जम्मै सामग्रीले बनिने पुल जो चाहिँ हेरिटेज यो ब्रिज भनौँ, यो बनाउनको लागि पनि हामीले सहायता गरे। यसरी यो डेमोन्स्ट्रेसन, यो हाम्रो भनौँ न, यो हामीले पाएको एउटा हाम्रो मोडल हो। यो मोडललाई हामीले राख्नको लागि हामी काम गरौँ। अनि भोटे लेप्चा लिम्बू भाषालाई आठौँ है, संविधानको आठौँ अनुसूचीमा है, 8 सेड्युलमा है, उहाँहरूलाई मान्यता दिलाउने काम हामी गरिरहेका छौँ, हामी भनिरहेका छौँ। तर यसको स्टडी, त्यसको जति पनि रिपोर्ट बनाउने काम चाहिँ हाम्रो लेप्चा एसोसिएसन, लेप्चाका बुद्धिजीवीहरूले गर्नुपर्छ। यो काम चाहिँ तपाईँहरूले गर्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। भनेदेखि हामीले विशेष गरेर है, हामीले बिमारी नानीहरूलाई भइहाल्यो, यो हामीले काम गर्यो यो लेप्चा समुदायको लागि। अनि खालि हामीले लेप्चा समुदायको लागि मात्र होइन, तर हामीले सबै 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 समुदायलाई, हामीले सबै जातीय सङ्गठनहरूलाई त्यही प्रकारले नै हेरेर आज सबै जातीय सङ्गठनको चाहिँ आफ्नो आफ्नो भवन गान्तोकमा भएको छ। जसरी 25 वर्ष पूर्व सरकारले सरकार चलायो, आज खस भवन एउटै पनि थिएन। खस भवन भनेको छेत्री भवनको, छेत्री अनि बाहुनको घर थिँदै थिएन। गान्तोकमा खस भवन अब बनिँदैछ 20 करोडको लागतमा। त्यो पनि कहाँ बनिँदैछ? तपाईँको चिल्ड्रेन पार्कको एकदम मध्य भागमा, जहाँनिर भनौँ न मुटुमा, गान्तोकको मुटुमा खस भवन बनिँदैछ। त्यो हाम्रो छेत्री बाहुन दाजुभाइहरूको। गुरुङको पनि थिएन, गुरुङको पनि हामी आएर बनायौँ। गुरुङको त तीनवटा बनाइसकेका छौँ। अनि राई खिमको जति पनि पहिला सरकारले बनायौँ, त्यति अधुरो थियो, हामीले कम्प्लिट गऱ्यौँ। अरू ठाउँ ठाउँमा हामी बनाउँदैछौँ। अनि सबै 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 जातिको भवन छ भनेदेखि अब लेप्चा भवन बनाउनु मात्रै बाँकी छ। यो बनाउनु पर्नेछ र सरकारले पूर्ण रूपले तपाईँको हामी सहयोग गर्नेछौँ। र यसरी नै हामीले सबै सबै जातीय सङ्गठनलाई सहयोग गरेर अगाडि बढाउने काम गर्दैछौँ भनेदेखि हाम्रो जातीय सङ्गठनहरूले पनि तपाईँले व्यक्तिगत रूपमा होइन, सामूहिक रूपमा काम गरिदिने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र मैले विशेष गरेर यो आज नामसुङ पर्व भएकोले गर्दाखेरि है, मैले केही लेप्चा समुदायमाथि मैले बोलेँ, लेप्चा एसोसिएसनमाथि बोलेँ। अनि विशेष गरेर हाम्रो लेप्चा एसोसिएसनका प्रेसिडेन्ट छेवाङ नोर्बु लेप्चाज्यूले पनि, रेन छेवाङ नोर्बु लेप्चाज्यूले पनि कुराहरू राख्नुभयो। उहाँले लेप्चा भवनको कुरा गर्नुभयो। तपाईँहरू नसुर्ताउनुहोस्, जुन धनराशि छुटेको छ त्यो अरूतिर चलाउँदै, तर मार्चको अन्तसम्म पनि भएन भने हामीले चलाउनै पर्छ फेरि, नभए त ल्याप्स हुन्छ त्यो त। त्यसले गर्दा माइन्ड नगर्नुहोस्, फेरि मार्चमा फेरि नयाँ बजेट राखेर फेरि दिउँला। अनि उहाँले तपाईँको भन्नुभयो रोस्टर सिस्टममा केही बदलाव ल्याउनुपर्छ ताकि अलिकति लेप्चा समुदाय, प्रिमिटिभ लेप्चाले चाहिँ अलिक फाइदा होस् भन्ने छ। त्यसमा तपाईँलाई बताउन चाहन्छु, बिएलमा पनि तपाईँहरूको बिएलभित्र त भोटे लेप्चाले रिजर्भेसन पाउँछै पाउँछ, तर प्रिमेटिभमा चाहिँ खालि लेप्चाले मात्रै पाउँछ। यो चाहिँ तपाईँहरूको प्रिमेटिभमा पनि तपाईँहरूको रिजर्भेसन छ। तर पनि हामी सोचौँला, हेरौँला, किनभने सबैलाई मिलाएर गर्नुपर्छ। किन अहिले रिजर्भेसनको आँकडा चाहिँ 100 पुग्नु आँटेको छ, 100मा 100 रिजर्भ हुन आँटेको छ, त्यो चाहिँ लिगल्ली दिँदैन है, केही अनरिजर्भ पनि राख्नुपर्छ। त्यसले गर्दाखेरि रोस्टरमा चाहिँ हामीले त्यो गर्न सक्छौँ र प्रिमेटिभ टाइपमा चाहिँ लेप्चा नै आउँछ। अनि अर्को विशेष गरेर हाम्रो माननीय विधायक महोदय अब आयो, अब यहाँ माननीय मुख्यमन्त्री त आउनुभयो, तपाईँ धेरै धेरै उत्सुक पनि हुनुहुन्थ्यो। मलाई धेरैजनाले बाटो बाटोमा उहाँहरूले मलाई स्वागत पनि जनाउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु है। जो पनि फुलमाला लिएर बसेका, जसले पनि है तपाईँको उहाँहरूले है उहाँहरू टिको लाउनको लागि बस्नुभएको, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। म अलिकति तपाईँहरूको निर्वाचन क्षेत्रको बारेमा अलिकति है म बोल्नु पर्यो र विशेष गरेर तपाईँहरूको म आउँदा आउँदै मैले भने, किनभने यो जग्गामा आउँदाखेरि अब मुख्यमन्त्री आइहाल्यो, केही न केही त हुन्छ हाम्रो, तर म है व्यक्तिगतको म कुरा गर्दिनँ, तर सामूहिक रूपको कुरा गर्छु कि तपाईँहरूको जुन चाहिँ यो रोड, जुन आउने रोड, अनि यति राम्रो जग्गा छ यो है, यो जग्गालाई भन्दो रहेछ लेप्चा ट्रेडिसनल हाउसेस या नामसुङ पुर्ताम, या नामसुङ पुर्ताम भन्दो रहेछ। यति राम्रो जग्गा छ, हेर्नुहोस् उता डाँडा काँडा छ, हिमाल पनि देख्छ, सबै देख्छ। अनि यो जग्गा चाहिँ है तपाईँको यहाँको सोसाइटीलाई लिङ्गी कर्सङ सेजुमलाई दिनुपर्छ भन्ने जुन माग आएको छ, म आधिकारिक रूपमा यसलाई प्रोसेस गरेर आधिकारिक रूपमा म क्याबिनेट लगेर यो एउटा सोसाइटीलाई म दिन चाहन्छु पक्का। तर केही रेभिन्यू चाहिँ तपाईँले पनि दिनु पर्यो, किनभने यो सरकारको प्रपर्टी हो। सरकारले केही इयरली तपाईँले रेभिन्यू, सरकारलाई केही रेभिन्यू तपाईँले बुझाउनु पर्नेछ। तर तपाईँलाई हामीले दिउँ, सोसाइटीलाई दिउँ, लु यस लेप्चा एसोसिएसन हामीले दिउँ, तर तपाईँले यत्तिकै राख्यो भने तपाईँ नोक्सानमा पर्छ। यसलाई चाहिँ तपाईँले गर्नुहोस्, यो जग्गालाई तपाईँले टुरिज्म सेक्टरमा हामी डेभलप गरौँ ल अब। अनि टुरिज्म सेक्टरमा डेभलप गर्नुभन्दा अगाडि, यो तपाईँले लिनुभन्दा अगाडि सबैभन्दा पहिलो काम गर्नुपर्छ, यो जुन चाहिँ एक्जिस्टिङ रोड छ यसको कार्पेटिङ गर्नुपर्छ। नम्बर 1, यसको अपग्रेडेसन कार्पेटिङ गर्नुपर्छ। त्यसले गर्दा आज म तपाईँलाई वचन दिन चाहन्छु, तपाईँलाई यो तपाईँको किम्बोटे सोक्पे रोड, यसलाई भन्दो रहेछ किम्बोटे सोक्पे रोड, लिङ्मो जिरो फाटकदेखि चिरुबोटे जिरो पोइन्टसम्म 17 किलोमिटर रहेछ। आउने बजेटमा धनराशि राखेर हामी यसको पक्का कार्पेटिङ गर्छौँ, पुरा कार्पेटिङ गर्छौँ हामी पक्का। अनि हाम्रो प्रायोरिटी यसपालिको 2026-27 को कामको प्रायोरिटी भनेको हामी खालि कार्पेटिङ गर्छौँ। अनि जहाँ चाहिँ नखनी नहुने छ त्यहाँ खन्छौँ रोड।
तर अरू रोड हामी खन्दैनौँ। पिएमजिएसवाईमा पनि नयाँ रोड तपाईँहरूकोमा 3टा या 4टा स्याङ्सन भएको छ, त्यो पनि भयो। तर जति पनि गर्नुपर्ने काम है, यो कार्पेटिङ गर्नुपर्ने, तपाईँलाई त्यो कार्पेटिङ गर्दा तपाईँलाई सामूहिक रूपमा तपाईँलाई फाइदा छ, यो फाइदा छ, यो गरौँ। किनभने यो गाउँलाई नै हामीले टुरिज्म बेस एउटा ठाउँ बनाऔँ, यहाँ होमस्टे बनाऔँ, यो जग्गालाई हामीले आउँ। अनि मलाई यो जग्गा चाहिँ कस्तो लाग्छ भने यो जग्गामा चाहिँ तपाईँहरूले यो जग्गालाई तपाईँहरूले एउटा योगा सेन्टर बनाउनुपर्छ। जसरी आज ऋषिकेश सबैभन्दा फेमस के छ? ऋषिकेश त झन् मुनि हो नि यो, तपाईँको दुईटा पहाडको बिचमा हो, तर त्यहाँ इन्टरनेसनल टुरिस्ट, विदेशी टुरिस्टहरू यति बिक्न आउँछ, किन? योगा गर्नको निम्ति आउँछ उहाँहरू। 15 दिन, 1 महिना, 2 महिना, 3 महिना, कोही त 6 महिना बस्न आउँछ। त्यसले गर्दा यो सेन्टरलाई चाहिँ, यो गाउँलाई तपाईँले योगा सेन्टर तपाईँले बनाउनुहोस् यो गाउँलाई, ताकि उनीहरू बस्छ, होमस्टेमा गएर बस्छ, तर बिहानै चाहिँ आएर यो ठाउँमा आएर चाहिँ उहाँहरूले योगा गरोस् बिहान बेलुकी। यति राम्रो इन्फ्रास्ट्रक्चर छ। अनि त्यसको लागि हामी टिचरहरूलाई तयारी गर्दैछौँ, योगा हामीले एजुकेसनमा योगा सिकाउँदैछौँ र टोटल हामीले योगालाई गऱ्यो भने योगा गर्नको निम्ति यहाँको मात्रै होइन, तपाईँको विदेशबाट पनि हाम्रोमा टुरिस्ट आउँछ, आएपछि उनीहरूले खर्च गर्छ। जसरी तपाईँलाई म भन्न चाहन्छु, जस्तो प्रकारले अहिले बेङ्गलोरमा जिन्दल सेन्टर छ, ट्रिटमेन्ट सेन्टर जिन्दल, जिन्दलमा करिब करिब एकपल्टमा 1000 भन्दा ज्यादा तपाईँको त्यहाँनिर ट्रिटमेन्ट गर्नेहरू हुन्छ, योगा गर्छ, विभिन्न ट्रिटमेन्ट गर्छ है, वेट बढेको आफ्नो है, तपाईँको ओजन बढेको घटाउने, पेट घटाउने, विभिन्न बिमार, त्यस्तै खालके विभिन्न यस्तो सेन्टर यहाँ बनायो भनेदेखि हामीले गऱ्यौँ। र यो जग्गा एउटा हामीले योगाको लागि बनाऔँ। अनि मैले देखेको छु सोरेङ डिस्ट्रिक्टलाई हामी बनाउँछौँ भनेर मैले हिजो भनिराखेको छु। त्यसले गर्दा यो सेन्टरलाई बनाऊ त लु, प्रत्येक घरको जसले पनि होमस्टे चलाउँछ उनीहरू ट्रेनर बन्नुहोस्, तपाईँलाई ट्रेनिङको लागि हामी पठाउँछौँ, ताकि जानुहोस् न लिङ्गी चाहिँ के हो, योगा सेन्टर। लिङ्गी कहाँ किन जानुपर्छ? योग गर्नुको लागि, योगा गर्नुको लागि भन्ने चाहिँ एउटा तपाईँको पुगोस्। म तपाईँलाई यो भन्न चाहन्छु भनेदेखि यसको लागि रोड कार्पेटिङ है, म तपाईँलाई वचन दिन चाहन्छु। अनि अर्को चाहिँ तपाईँलाई म खुसीको खबर दिन चाहन्छु कि तपाईँहरूकोमा अघिबाट नै तपाईँहरूकै निर्वाचन क्षेत्रभित्र पर्छ, यो जग्गा नपर्ला, तर तपाईँहरूकै निर्वाचन क्षेत्र लिङ्गी पर्छ, लिङ्मु पर्छ। लिङ्मुमा एउटा विश्वविद्यालय निर्माण हुँदैछ, सिङ्गोल इन्टरनेसनल युनिभर्सिटी भनेर। हामीले एप्रुभल दिइसकेका छौँ, जमिन पनि उहाँले खोजिसकेको छ। अनि यहाँनिर एउटा हुन त याङयाङलाई पनि फाइदा हुन्छ अनि तुमिनलिङ्गेलाई पनि फाइदा हुन्छ, दुइटै निर्वाचन क्षेत्रलाई फाइदा हुन्छ। तपाईँको सिङ्गोल इन्टरनेसनल युनिभर्सिटी यहाँनिर आउँदैछ। यो तपाईँहरूको निम्ति एउटा ठुलो एउटा योजना हो, यसमा धेरैजनालाई फाइदा हुन्छ। जमिन जसले दियो जमिनको त फाइदा भइगयो, नोकरी पाउँछ, या व्यवसाय चल्छ, गाडी चल्छ, या गेस्ट हाउस चल्छ, या होमस्टे चल्छ, त्यस्तो हो। त्यसपछि तपाईँहरूकै निर्वाचन क्षेत्रमा लिङ्मोमा नै आयुष सेन्टर जम्मा 100 बेडेड आयुष सेन्टर पनि आउँदैछ अब है। यो जम्मा करिब करिब यो 250 करोडको यो योजना हो, 250 करोडको योजना, 50 एकड जमिनमा तब आयुष सेन्टर पनि बनिँदैछ। यहाँनिर एउटा सेन्टर हो, यहाँनिर टिचिङ हुन्छ, सबै हुन्छ। यो भारत सरकारको योजना पनि हामीले गरेका छौँ भनेदेखि पिएमजेएसवाईको रोड मैले भनिहालेँ, अनि तपाईँको अनि स्याङ्सन भएको छ। अनि ब्रिज यो सामदुङ अनि लिङ्मुको ब्रिजमा अहिले तपाईँहरू जाँदाखेरि घुमेर जानुपर्छ, यसको लागि ब्रिज अलरेडी स्याङ्सन छ, टेन्डर पनि भइसकेको छ। लिङ्मुदेखि तपाईँको सामदुङ या सामदुङ यानि सामदुङदेखि लिङ्मु जाने रोड है, तपाईँको ब्रिज स्याङ्सन भयो। त्यसो हुँदा तपाईँहरूको नजिक भयो। यो जग्गालाई चाहिँ अब हामीले के गर्दा हुन्छ, जस्तै युनिभर्सिटीको डिमान्ड गर्नुभएको छ, यो एकदम ठिक हो, हामी युनिभर्सिटी कुनको अनि हामी कतिवटा अफिसहरू पनि के गर्दा ठिक हुन्छ हामी ल्याउने कोसिस गर्छौँ, हामी है ल्याउने कोसिस गर्छौँ। अनि सबैभन्दा ज्यादा फोकस चाहिँ यहाँनिर डायरीमा दिनुहोस्, एग्रिकल्चर सुन्तला खेतीमा दिनुहोस्, अदुवा खेतीमा दिनुहोस्, अनि सँगसँगै तपाईँले यहाँ डायरी विभिन्न जग्गामा के गर्दा हुन्छ, यहाँको है जनताहरूको, यहाँको गरिब जनताको आम्दानी के गर्दा चाहिँ बढ्छ, त्यो काम भन्नुहोस् त, हामी गर्छौँ। लु फोकस हामी त्यसमा फोकस गर्छौँ। अब यो नोकरी भन्ने त है तपाईँको सबैजना आफ्नो व्यक्तिगत हो, तर इन जेनरलमा काम गर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु भनेदेखि विशेष रूपले माननीय विधायक तपाईँहरूको माननीय विधायक सामडुप छिरिङ लेप्चाज्यूले, भुटियाज्यूले तपाईँहरूको पक्षमा केही मागहरू उहाँले राख्नुभएको छ। त्यो मागमाथि अलिकति म विस्तृत तपाईँलाई जानकारी दिन चाहन्छु र विशेष ज्यादा माग छैन उहाँको। एउटा छ रामधाम पहिला बनिँदै थियो, त्यत्तिकै स्थगित, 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 त्यत्तिकै अपुरा छ। अनि त्यसलाई चाहिँ तपाईँको है पहिला रामायण भिलेज पनि भनिन्थ्यो। अनि यसलाई अब आउने बजेटमा हामी धनराशि राखेर मैले अलरेडी कन्ट्र्याक्टर पहिला नै भएको कन्ट्र्याक्टरलाई बोलाएर यसलाई अलिकति स्कोप चेन्ज गरेर यसलाई चाहिँ अलिकति टुरिज्मसँग जोडेर, धर्म टुरिज्म सबैसँग जोडेर एउटा यस्तो खालके जग्गा बनाऊ भनेर मैले भनेको छु। यसको लागि हामी धनराशि राख्छौँ, यो रामधाम बनाउने हामी काम गर्छौँ। अनि पाङथाङदेखि तिनटेक जाने बाटोलाई वाइडेनिङ गर्नु पक्का हो। यो सर्टकटको बाटो हो, दिक्चु डाइरेक्ट आइपुगिहाल्छ। यो सर्टकट छ पाङथाङदेखि। यो कार्पेटिङको काम त हामी गर्छौँ, यो मेन लाइन हो, त्यसमा टेन्सन छैन। अनि river bank treatment along Teesta River from Dikchu to माखासम्म, डिक्चुदेखि माखासम्मको जुन चाहिँ रिभर खोला बाँध्ने काम चाहिँ अलरेडी तपाईँको यो भइसकेको छ। यसमा अलिकति तपाईँको है हाम्रो जुन चाहिँ एग्रिमेन्ट हुनुपर्थ्यो, एमओयु हुनुपर्ने थियो, त्यो भएको छैन। यो एमओयु भएपछि जम्मै काम पनि हुन्छ। अलरेडी जम्मा 1200 करोडको है काम स्याङ्सन भएको छ। लाचा, लाचुङ, चुङथाङ, यो डिक्चु, यो सबै भेगमा यो काम हुँदैछ। अनि तपाईँको आर्मीकोबाट है मलाई चिफ अफ आर्मी पनि मलाई भेट्नु आउनुभएको थियो। जति पनि यो जो फ्लडले गर्दा 2023 को जुन चाहिँ है टिस्टा फ्लडले गर्दाखेरि जुन चाहिँ हाम्रो रिभर बेड बढेको छ है, तपाईँको खोलाको जुन चाहिँ भनौँ न हाइट बढेको छ, रिभर बेड बढेको छ विभिन्न, त्यसलाई पनि हटाउने काम गरौँ भन्ने एउटा प्रपोजल छ। ताकि अहिले चाहिँ खोला बढ्नु, अलिकति पानी बढ्नु साथ तपाईँको खोला माथि आइहाल्छ। अनि खोलाको छेउछेउमा घर हुने घरहरू जस्तै भनौँ सिङताम, रम्फू, पश्चिम बङ्गालको जस्तै मल्ली, हाम्रो पनि मल्ली भयो, टिस्टाहरू सबै डुबिहाल्छ। त्यसमा आर्मीको पनि धेरैवटा सेन्टरहरू त्यस्तै हालत हुँदाखेरि मलाई चिफ अफ आर्मीसँग मेरो गान्तोकमा मिटिङ भयो। अनि यो बारेमा हामी काम गर्दैछौँ ताकि कसरी चाहिँ यसलाई घटाउनु सक्छ, यो सबै बलुवाहरू जति पनि थुप्रेको छ त्यसलाई हामीले कसरी चाहिँ यसलाई है तपाईँको डिसिल्ट गर्न सक्छ है, त्यो काम पनि हामी गर्ने भनेर म तपाईँलाई भन्न चाहन्छु। अनि establishment of pioneer elite institute, कुनै पनि राम्रो इन्स्टिट्युट जुन इन्स्टिट्युटले चाहिँ तपाईँलाई फाइदा हुन्छ, तुमिन लिङ्गेलाई फाइदा हुन्छ, त्यो पनि बनाउनुपर्छ भन्ने माग छ। अनि दुईटा त आए, तपाईँहरूको सिङ्गोल युनिभर्सिटी आयो, अनि एउटा चाहिँ आयुष सेन्टर आयो, तपाईँहरूको दुईटा आयो। अझै कुन अफिस यहाँ ल्याउँदा ठिक हुन्छ? अब गान्तोकदेखि हामी यतातिर ल्याउने काम हामी गर्छौँ। त्यस्तै प्रकारले माखा पिएचएचसी, माखा प्राइमेरी सब सेन्टरलाई प्राइमेरी हेल्थ सेन्टर बनाउने जुन चाहिँ डिमान्ड छ, यो अति नै उपयोगी डिमान्ड हो, इम्पोर्टेन्ट डिमान्ड हो। यो डिमान्डलाई हामी पक्का पनि गर्छौँ, यो तपाईँलाई वचन दिन चाहन्छु पक्का। अनि तपाईँहरूको तुमिन लिङ्गे भनेको चाहिँ नर्थ सिक्किम जाँदाखेरि है, नर्थ सिक्किमको बाटो पर्छ, लाचा लाचुङ जान है तपाईँको यो जाने बाटोमा पर्छ। त्यसले गर्दा कहीँ न कहीँ टुरिस्टहरू जाँदा यहाँ पनि बिसाउने जग्गा हामी बनाऊ, बिसाउने तुमिन लिङ्गे निर्वाचन क्षेत्रमा बिसाओस्, कमसेकम 2 दिन चाहिँ यहाँ पनि होस् टुरिस्ट स्पट। त्यो बनायो भने यहाँनिर इन्कम गर्न थाल्छ, यहाँ व्यवसाय चल्न थाल्छ। अनि यहाँ पनि केही न केही गरेर यहाँबाट पनि है पास दिन सक्यो भने हामीले यहाँबाट पनि डाइरेक्ट हामी लाचा लाचुङको पास अनि मङ्गान पनि दिनु सक्यो भने हाम्रो राम्रो हुन्छ। जसरी हामी याङयाङलाई पनि घुमाएर हामी त्यो काम गर्ने हामीले काम गर्दैछौँ भनेदेखि अरू पनि माग केही माग छ, त्यति बेसी माग इन जेनरल डेभलपमेन्ट हो यो। अनि second integrated office building line department at the Lingmo पायुङमा तपाईँको विभिन्न अफिसहरू बनाउने, बिल्डिङ बनाउने भन्ने माग छ, त्यो पनि हामी हेर्छौँ। अनि यो connectivity from Linggi 5th Mile to Namchi district to Phidang Mangan, Phidang Mangan भएर नाम्ची डिस्ट्रिक्ट है कनेक्ट हुने रोड बनाउनुपर्छ भन्ने उहाँले माग गर्नुभएको छ। यो चाहिँ झट्टैभन्दा झट्टै डिपार्टमेन्टले हाम्रो आज हाम्रो रोड एन्ड ब्रिजेस डिपार्टमेन्टका सचिव यहीँ हुनुहुन्छ, यो म तपाईँलाई यसको कपी दिन्छु, तपाईँले यसको झट्टै सर्वे गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि एउटा दिनुभएको छ prayer for handing over the tourism infrastructure at Malipong Danda Upper Linggi to Linggi Kosong Tarwat Sejom Welfare Association, मैले डिक्लेयर गरिसकेँ। यो त दिने नै हो, तर दिएर तपाईँहरूलाई यो बेकारको यो घाँडो नहोस्, यसमा चाहिँ तपाईँले योगा सेन्टर बनाउनुपर्छ। तपाईँहरूको सोसाइटीबाट विभिन्न जात है विभिन्न धर्ममा पढ्नेहरूलाई पनि तपाईँहरूले ट्रेनिङमा पठाउँछ, आएर उहाँहरूले पनि व्यवसाय गरोस् न, सिकाएको भने पैसा लियोस्, तपाईँहरूले रेभेन्यू लिनुहोस्, तपाईँहरूको यो पनि चल्छ। यो माग छ, यति माग उहाँले राख्नु भएको छ भनेदेखि विशेष गरेर आज हामी सबैजना यहाँ है कुन धर्मको, कुन जातको, कुन के हो भन्ने होइन, तर हामी सबैजना सिक्किमे भएर यहाँ भेला भएका छौँ। हामी नामसुङ हाम्रो आदिम जाति लेप्चा जातिको पर्व नामसुङ मनाउनको निम्ति हामी भेला भएका छौँ।
अनि हिजो अस्ति मैले सोचेको थियो कि होइन, अब नामसुङ सकिहाल्छ, 4 बजे 3 बजे सकिहाल्छ, अनि त्यसपछि म 5 बजीसम्म चाहिँ म है जनताहरूलाई भेटौँ भनेको थिएँ। सुन्नुहोस् है, तर मैले 5 बजीसम्म कतिजनालाई भेट्नु सक्छु र लो? कतिलाई पनि भेट्नु सक्दैन। त्यसले गर्दा मैले माननीय विधायकसँग मैले सल्लाह गरेँ, भरे तपाईँलाई भरे भेट्नु नपाउने, किनभने मेरो 5 बजीको उता फेरि भोलि मेरो कार्यक्रम छ, तर मेरो आफ्नो अफिसियल काम भएकोले गर्दा म जानै पर्छ, 5 बजीसम्म भेट्नु सकिन्छ, त्यसपछि सकिँदैन। तर त्यो त आधी कल्चर मात्रै हुने भयो, कोही भेट्न पाइने। अनि फेरि यो चाहिँ पुरा बिदाको समय भएकोले गर्दा, बिदा भनेको टोटल होलिडे हो। अस्ति तपाईँको कति तारिकदेखि छुट्टी भएको भने 17 तारिकदेखि छुट्टी हो। 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27 तारिकसम्म, 28मा मात्रै अफिस खोल्छ। त्यसले गर्दा आज खालि हाम्रो एकैजना अफसर मात्रै देखेको छ, हाम्रो रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको हाम्रो सेक्रेटरी साहब एबी सुब्बा साहब मात्रै हुनुहुन्छ यहाँ। अनि हाम्रो जिल्ला नाम्ची जिल्ला प्रशासनको एडिसी म्याडम हुनुहुन्छ, अनि हाम्रो एसडिएम तपाईँको सायद याङयाङ हुनुहुन्छ, अनि बिडिओ साहबहरू हुनुहुन्छ, त्यति मात्रै छ। अरू डिपार्टमेन्टल हेड कोही पनि छैन अहिले। सबैजना उहाँहरू कोही लोसुङ मनाउनु हुँदैछ, कोही क्रिसमस मनाउँदैछ, कोही नामसुङ मनाउँदैछ। त्यसले गर्दा मेरो पनि कतिजना स्टाफ छैन, मैले पनि उहाँहरूलाई पुरा काम भएकोले गर्दा मैले पनि घुम्न जाऊ, अब तिमीहरू 28 तारिक चाहिँ जोइन गर्नु भनेर मैले पठाएँ। त्यसले गर्दा आज त म मात्रै आएँ, तर म के चाहन्छु भन्दाखेरि तुमिन लिङ्गेमा आएपछि डिपार्टमेन्टको सबै हेड होस्, तपाईँहरूको काम कतिवटा काम त्यही होस्, त्यहीँ होस्, हो कि होइन? तपाईँको केही होला, कसैको केही भएको होला, तपाईँको फरेस्टको कोही मार्किङ अर्डर नपाएको होला, फरेस्ट सेक्रेटरी त्यहीँ भयो भने इमिडिएटली काम भइहाल्छ। नत्र भने मैले सिफारिस गरेर तपाईँहरू पठाउनु पर्यो, जानु पर्यो, त्यो हुन्छ। त्यसले गर्दा हामीले सल्लाह गऱ्यौँ, आउने जनवरीको सेकेन्ड विक भनौँ, म थर्ड विक पनि भन्दिनँ, सेकेन्ड विक या सेकेन्ड विकभित्रमा यो मकर सङ्क्रान्तिको बिचमा म तुमिन लिङ्गेलाई म दुई दिन दिन्छु। तुमिन लिङ्गेलाई म 2 दिन दिन्छु, 2 दिन दिने। अनि मैले भनेको छु उहाँलाई म मेरो चिट पनि दिन्छु, ताकि तपाईँले अघिबाट नै जसले मलाई भेट्छ तपाईँले त्यो चिट दिइहाल्ने तपाईँहरूको निर्वाचन क्षेत्रको। त्यसो भने नत्र फेरि मैले तुमिन लिङ्गेमा लु भेट्दैछ भनेपछि फेरि अरू निर्वाचन क्षेत्रकोमा आइहाल्छ फेरि, हो कि होइन? तपाईँलाई अन्याय हुन्छ। म अरू जम्मै निर्वाचन क्षेत्रमा जान्छु, तर तुमिन लिङ्गे निर्वाचन क्षेत्रमा मैले पहिला जनभेटघाट कार्यक्रम गरेको छुइनँ, मैले गरेको छैन है मैले, तर अरू निर्वाचन क्षेत्रमा गरेको, जस्तै धेरैवटा निर्वाचन क्षेत्रमा गऱ्यौँ, धेरैमा मैले वेस्टको त जम्मै गऱ्यौँ, साउथको जम्मै गऱ्यौँ, तर यहाँ गरेको छैन। तपाईँहरू साउथमा परे तापनि गरेन हामीले। त्यसले गर्दा म तपाईँलाई जनवरीको सेकेन्ड विकमा म 2 दिन दिन्छु, बिहान 9 बजीदेखि लिएर बेलुकी 10 बजीसम्म एक दिन, फेरि भोलिपल्ट 9 बजीदेखि लिएर फेरि भोलिपल्ट। त्यसमा भाषण हुँदैन, केही हुँदैन, बस खालि तपाईँको जनतासँग भेट्ने, सबैले भेट्नु पायो नि। नभए आज त के छ लु, म भेट्नुको लागि त केही छैन, म भेटौँला 5 बजीसम्म, भेट्यो भने आधीले भेट्न पाउँछ, आधीले भेट्न पाउँदैन, हो कि होइन लु भन्नुहोस्? आधीको मन दुःख हुन्छ। मैले अघि जति पनि तपाईँको बाटोमा भेटेको एप्लिकेसन मैले लिएको छु, अनि जति पनि लाइनमा भएको मैले एप्लिकेसन लिएको छु, यो नसम्झिनु कि यो एप्लिकेसन लग्यो यसै बस्छ, होइन। हामी माथिबाट तपाईँहरूलाई जो जेन्युन छ हामी इन्क्वायरी गर्छौँ, जेन्युन जो छ जेन्युनको इन्क्वायरी गरेर तपाईँहरूको काम गरिदिन्छु। जस्तै कसैले गाई पाल्नु मागेको छ, कसैले अदुवा रोप्नु मागेको छ, त्यस्तो कसैले सुन्तलाको, अघि मलाई जसले सुन्तलाको दोकान थियो एउटा सानो है, त्यहाँनिर बिजनेस गर्दछ पुलैको छेउमा, उहाँले मलाई इको भ्यान मागेको छ, म इको भ्यान दिइहाल्छु उहाँलाई। मैले भनेको छु तपाईँलाई इको भ्यान दिन्छु तर बेच्नु पाउँदैन, इको भ्यान दिने बेच्नु पाउँदैन, तपाईँले यहाँको जनताको सेवा गर्नुपर्छ भनेको छु उहाँलाई मैले, पक्का भनेको छु है। अनि कतिजनाले मलाई एप्लिकेसन दिनु हुँदै थियो तर मैले लिएन, किनभने कतिजना त्यहाँ चाहिँ एमएलए को सिफारिस थिएन, हाम्रो माननीय विधायकको सिफारिस नहुँदा मैले लिएन, किन भोलि चल्दै आउँछ मेरोमा आइपुग्दा ए एमएलए को सिफारिस छैन उतापट्टि राख हुन्छ भने, त्यसो हुँदा अन्यायमा पर्छ। मैले भनेको छु तपाईँहरूले सबजनाले एमएलए को सिफारिस चाहिँ गर्नुपर्छ। एमएलए त तपाईँको शिर हो नि, तपाईँहरूको निर्वाचन क्षेत्रको हो कि होइन लु भन्नुहोस् त? शिर हो नि, शिर हो, शिरलाई त नाघेर आउनु भएन नि। लु तपाईँले भेट्नु त पर्यो। अब अप्ठ्यारो लाग्यो, 24मा केही भएको छ, लु ठिक छ 19को सक्यो, 24मा यताउति भएको छ भने अब माफसा मागेर जोइन गरिहाल कि कसो? तब त उहाँले पनि सिफारिस दिन्छ, नभए जोइन नगरिकन त दिँदैन नि त हौ, कि कसो लु भन्नुहोस् त? हाम्रो दुःख गर्ने नारा लाउने त रिसाउँछ नि त फेरि, हो कि होइन लु भन्नुहोस्?
त्यसले गर्दा तपाईँहरूले पनि अब हामी समावेशी राजनीतिमा जाउँ, तपाईँहरू यताउति नगरिकन तपाईँहरूले सबैसँग सल्लाह गरेर है तपाईँहरूले जोइन गरिहाल्नुहोस् कन्स्टिट्युएन्सीमा। अनि हामी 2 तारिक, 3 तारिक, 4 तारिक फेब्रुअरीमा 3 दिनको कन्भेन्सन गर्दैछौँ। हामी आधिकारिक रूपमा मेरो अगाडि म नै तपाईँलाई जोइन गरिदिन्छु। हामी कहाँ हुन्छ त्यहाँनिर हाम्रो एसकेएम डेमा गरिदिन्छु। अरे तपाईँको स्कुलमा आउनका लागि त तपाईँले एडमिसन लिनु पर्यो नि त, नभए त इक्जाम दिनु पाउँदैन नि त हौ, पाउँदैन, भ्यालु हुँदैन। त्यसले गर्दा एडमिसन लिनुहोस्, त्यहाँदेखि इक्जाम दिनु पाउँछ, त्यहाँदेखि रिजल्ट पाउँछ। नभए तपाईँहरू एडमिसन नदिकन फुत्रुक्क तपाईँको के अरे नागेर आयो भने त भएन नि त। हो क्या? त्यसले गर्दा तपाईँहरूलाई सबैजना हामी लिन्छौँ, तपाईँहरूलाई समावेशी राजनीति हामी गर्छौँ, तर तपाईँहरूले सबैलाई सल्लाह गरेर कन्स्टिट्युएन्सीमा एउटा जोइनिङ गर्नुहोस्, तपाईँले एउटा आधिकारिक रूपमा गर्नुहोस् है। अब जसले जोइन गर्दैन गर्दैन, ठिक छ, मैले जोइन गर्नु भनेको पनि होइन। अनि यति चाहिँ कुरा राख, यति तपाईँ दोधारमा नपर्नु, दोधारमा नपर्नु है। सिक्किममा एकपल्ट बिदा दिएपछि कहिले पनि फर्केर आउँदैन। सुन्नुहोस् है, आज सिक्किमको विधानसभामा 32मा 32वटा एसकेएम पार्टीकै विधायक छ, कोही पनि छैन। 31वटा जितेको, आधिकारिक रूपमा 31 तारिक हो, 31वटा जित्यो। 22मा 2024को चुनावमा 31वटा हामीले जित्यौँ हाम्रो स्यारी निर्वाचन क्षेत्र आयो। तर स्यारी निर्वाचन क्षेत्र पनि हाम्रै पार्टीको भाइस प्रेसिडेन्ट थियो केही दिनसम्म है, चुनाव डिक्लेयर हुनुभन्दा अगाडि हाम्रो टिकट बाँडिन्जेलसम्म उहाँ हाम्रै पार्टीमा थियो। हामीले उहाँलाई केही कारण दिनु सकेन, उहाँ जानुभयो, जितेर आउनुभयो, हाम्रै पनि 32 भयो। त्यसले गर्दा हेर्नुहोस्, हामीले जुन प्रकारले गरिब जनताको सेवा गरेको छौँ, मलाई मात्रै थाहा छ, जसले जे भनिबसोस्। यहाँ जङ्गुको एकजना लेप्चा नानी ऊ बाँच्ने स्थितिमा थिएन, जसको चाहिँ तपाईँको क्यान्सर भएको थियो, चिफ मिनिस्टर मेरिट स्कलरसिपमा बाहिर पढ्दै थियो, ब्रिलियन्ट नानी। उसलाई हामीले तुरन्त मलाई भेट्यो, मैले भने तिमी गइहाल, कुनै प्रोटोन थेरापी गर्दाखेरि करिब करिब 40 लाख रुपियाँ पैसा हामीले सरकारले खर्च गरेर बचाए। अनि यस्तो सरकार पहिला थिएन है, अनि कहिले पनि त्यस्तो सरकार थिएन पहिला जसले गरिबभन्दा गरिब नानीहरूलाई पाइलट बनाउँथ्यो। त्यस्ता हिजो मात्र मलाई बडा खुसी, मेरो हिजोको दिन सबभन्दा खुसीको दिन हो। एकजना गरिब नानी पश्चिम सिक्किमको तपाईँको गेजिङ बर्मेक निर्वाचन क्षेत्रको मियोङ मिग्योङ भन्ने जग्गा, जहाँनिर चाहिँ म भिक्टिमाइज भएर पहिला म है तपाईँको भिक्टिमाइज भएर भण्डारी साहबको टाइममा है, भण्डारी साहब हाम्रो एमएलए हुनुहुन्थ्यो, अनि भण्डारी साहबको टाइममा चाहिँ म पनि भिक्टिमाइज भएर त्यहीँ पुगेको थिएँ मियोङ मिग्योङमै। मेरो पनि ठुलो गुरुआमाले त्यहीँ काम गर्थे स्कुल मदर। त्यो जग्गा भनेको रिमोट जग्गाको एकजना बहिनी, उसले पाइलट पढ्छु भन्ने चाहिँ पूर्व सरकारदेखि नै हो। पूर्व सरकारको मुख्यमन्त्रीलाई तीनपल्ट भेट्यो अरे, तीनपल्ट, तीनपल्ट, तर कुनै सहायता भएन। अन्तिम पल्टमा चाहिँ 20,000 दिएर लु भन्यो। 20,000ले पाइलट हुन्छ? पाइलट पढ्नको निम्ति कमसे कम 50 लाख रुपियाँ, कमभन्दा कम 50 लाख रुपियाँ लाग्छ, मलाई थाहा छ है। अनि कोही के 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 गर्दा झन्डै 70 लाख लाग्छ पाइलट बन्नको लागि। एकजना बहिनी जब छुनु राई हो है, ऊ गरिब घरानाको मियोङ मिगोङको हो, जब सरकारमा आएपछि मलाई भेट्यो, तुरन्त मैले जाऊ तिमीलाई जम्मै पढ्ने चाहिँ हामी गर्छौँ भनेर हामीले सरकार हुने बित्तिकै हामीले पठाए। हिजो मात्रै उहाँले मलाई वाट्सएप गर्नुभएको थियो कि मैले कमर्सियल पाइलटको मैले लाइसेन्स पाएँ सर, तपाईँ मेरो चाहिँ है, तपाईँ मेरो बाउ समान हो, म तपाईँले मलाई टाइम दिनुहोस्, मेरो परिवार तपाईँलाई भेट्न चाहन्छ। त्यति बेला मैले भने म पनि तपाईँप्रति प्राउड गर्छु, बधाई छ तपाईँलाई, म त पक्का टाइम। त्यो मेरो लागि पनि ठुलो उपलब्धि हो। यस्तो पाइलट पढ्ने गरिबको नानीहरू जम्मा अहिले 9 जना पाइलट पढ्दैछ। अनि एमबिबिएस त कति हो कति, एमबिबिएस त तपाईँको कति हो कति, तपाईँको हाम्रो चालाकको नानी छोरा छोरी है, गरिब मजदुरको छोरा छोरी कतिजना एमबिबिएस पढ्दैछ, त्यो हामीलाई थाहा छ, हामी कसरी पढाउँदैछ। अस्ति एउटाले भन्दै थियो त्यो सरकारको खर्चमा कसरी पढाउँदैछु, के गरेर पढाउँदैछु, त्यो मलाई थाहा छ, मलाई मात्रै थाहा छ, जसले गर्दैछ त्यसलाई मात्रै थाहा छ नि, थाहा छ। त्यसले गर्दा हेर्नुहोस्, यस्तो योजना आमा योजना ल्याउने सबैजनाको घर। अनि एउटा तपाईँ जतिजना भेला हुनुभएको छ, तुमिन लिङ्गेको अति आदरणीय जनसमुदायहरू, आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई हामीले जुन चाहिँ तपाईँलाई 2024को अगाडि तुमिन लिङ्गेमा जति पनि घर बनाउने एलटमेन्ट अर्डर हामीले बाँटेका छौँ, तपाईँहरू कोही पनि सुर्ताउनु पर्दैन। 2027 भित्रमा तपाईँहरू सबैजनाको घर बनिन्छ, सबैजनाको घर। कसैलाई न अब दियो दियो, अब दियो, कसैको बनाउनु नपर्ने थियो होला, अब दियो नि त एलटमेन्ट अर्डर बनाउनै पर्यो, हामी बनाउँछौँ। र जसको पनि एलटमेन्ट अर्डर अहिले कसैले पनि नभन्नु, तिम्रो अगाडि बनाइदिन्छ, तिम्रो पछाडि छैन, अब सबैको घर बनाउनु भनेर मैले अर्डर दिएको छु। कसैले भन्दैछ मेरो त लिस्टमै परेन एलटमेन्ट अर्डर, अरे सबैको बनिन्छ, बस तपाईँहरू ढुक्क बस्नु, सबैजनाको घर बनिन्छ, अब सबैको सर्वे सुरु हुन्छ। तर कोही पनि आएर तिमी चाहिँ बोल भनेर तपाईँको फेसबुकमा चाहिँ नबोल्नु, यस्तो त्यो पहिला चाहिँ हामी चाहिँ बनाउने हो। हामीले च्यादरको एलटमेन्ट अर्डर दियौँ चुनावभन्दा अघि, हिजो अस्ति जम्मै बिडिओ अफिसमा बाँडेकै बाँडेन च्यादर भन्नुहोस् त, बिडिओ अफिसमा जम्मैले पायो, नपाउनेले पनि पायो, दिइ त हाल्यो, पायो सबले, हो कि होइन? कतिजना चाहिँ लास्टले थाप्नु आएन, पक्का हो, हो कि होइन? च्यादरको घर छ, बिल्डिङ छ, च्यादर पाएको छ, थाप्नै आएन, सबैको घर बनिन्छ। त्यसले गर्दा हेर, अब जतिजना हामीले भनेको थियौँ वान फ्यामिली वान जबमा काम गर्नेहरू चुनावभन्दा अगाडि हामी रेगुलर गर्छौँ, नोटिफिकेसन निकाल्दा पत्याएन, होइन होइन, ढाँटेको चुनावको लागि, मेमोरेन्डम दिँदा पनि पत्याएन, यो त खालि मेमोरेन्डम दिएको, रेगुलर हुँदैन भन्थ्यो। तर सरकार आउने बित्तिकै 2024 को चुनाव सकेर सरकार बनिने बित्तिकै हामीले 27,000 भन्दा ज्यादालाई रेगुलर अर्डर दियौँ। अस्ति दसैँको समयमा एक वर्ष पुरा गरेर 2-2 महिनाको स्यालेरी पनि पायो उहाँहरूले रेगुलरको। कसैले स्कुटी किने, कसैले गाडी किन्यो, कसैले बिहा गरे, कसैले, किनभने जबसम्म रेगुलर हुन्छ तबसम्म पत्याउँदैन रहेछ नि बिहा गर्नु पनि। रेगुलर भएपछि बिहा भयो भनेर सबले पत्याउने, सबले बिहा पनि गरे धेरैजनाले है। अनि अब जतिजनालाई हामीले चुनावभन्दा अघि या चुनावभन्दा पछि 2024 मा हामीले नोकरी लगाएको छौँ एडहकमा। एडहकमा हामीले जतिजनालाई पनि नोकरी लगाएको छ, यहाँबाट पनि छ है। यो निर्वाचन क्षेत्रमा 400, 500, 600, 1000 कति छ, सबैजना उनीहरू चुनावभन्दा अगाडि रेगुलर हुन्छ। अब 4 वर्ष पुगेपछि रेगुलर, टिचर रेगुलर, अनि फेरि चुनाव आउनभन्दा अघि फेरि हामी कति हजारलाई एपोइन्टमेन्ट गर्नुपर्ने गर्छौँ हामी गरिबकोलाई। अनि आमा योजना 1000 मात्रै छ अहिले, अब हामी बढाएर हुन्छ 2000 हुन्छ कि 3000।